धर्मदेशना सुन्नका निम्ति उपस्थित हुनुभएका सबै श्रद्धालुज्यूहरूमा हृदयदेखि टासी देलेक भन्न चाहन्छु। र आज 16औँ दिन पनि हामी वज्रचर्याको अनि प्रणिधानको बारेमा भन्न गइरहेको छु। वज्रचर्या अर्थात् साङचो, साङ भन्न साथमा अनि शुद्ध मनसायलाई भन्दछ। निस्वार्थ अनि मनसायलाई यो मनसायलाई चाहिँ भन्दो रहेछ। अथवा शुद्ध विचार भनौँ, निस्वार्थ विचार भनौँ, अथवा त्यो सबैप्रति भेदभाव रहित त्यस्तो अनि अब सोच रहेर प्राणीको हित गर्ने कार्य गर्नु सक्यो भने चाहिँ त्यसलाई चाहिँ बोधिसत्वको अनि आचरण, बोधिसत्वको व्यवहार भन्दछ। त्यस कारणले त्यही चाहिँ अब बोधिसत्वको व्यवहार भयो भने चाहिँ जसलाई चाहिँ साङ्बो भन्दछ। साङ्बो, साङ्बो भने चाहिँ भद्र अथवा राम्रो, कुनै पनि लोभ लालच त नभएको, माथिल्लो स्थानमा भने श्रद्धा भएको, तल्लो स्थानमा भएको माया भएको, अथवा माथिल्लो स्थानको देवी देवतालाई भक्तिको भावहरू भएको, जस्तै भगवान् गौतम बुद्धको अनि चेलाहरू जो अनि बुद्धप्रति यो जुनी र अर्को जुनीमा पनि अथवा पूर्व जुनीमा पनि बुद्ध र गुरु रिम्पोछे लगायतले ठुलो अनि आशीर्वाद र उहाँको शक्तिले, उहाँको कारणले आज म धर्ममा प्रवेश गर्ने अवसर पाएँ। यसलाई साधना गरेर संसारबाट मुक्ति हुने त्यो मार्गदर्शक को हुन्थ्यो भने मार्गदर्शन दिने चाहिँ बुद्ध हुन्थ्यो, गुरु रिम्पोछे हुन्थ्यो भन्ने हामीले विश्वास गर्छौँ नि। उहाँहरूलाई प्रति चाहिँ श्रद्धाको हिसाबले त्यहाँ पनि अनि अब के हुनु पर्यो, निस्वार्थ अनि अब अनि सम्बा साङ्बो चाहिँ हुनु पर्यो। सम्बा साङ्बो छ भने चाहिँ निस्वार्थ अनि माथिल्लो भक्ति भाव छ भने अनि तल्लो स्थानमा पनि अनि करुणा छ भने त्यो मार्फत नै अनि मुक्त हुँदछ। जहाँ करुणा छ भने करुणा भएको ठाउँमा सबै सुसम्पन्न हुन्छ। अब त्यहाँ चाहिँ अनि आनन्द हुन्छ, अथवा त्यहाँ चाहिँ धेरै धेरै दुःख कष्ट छ भने त्यो सबै आफसे आफ निर्मूल भएर जान्छ। जहाँ अनि बत्ती बलेको ठाउँमा चाहिँ त्यहाँ अन्धकार हुँदैन, त्यहाँ उज्यालोपन हुन्छ। अब सम्बा साङ्बो भने धेरै महत्त्वपूर्ण हो। बुद्धको समयमा अथवा अब एकजना त्यहाँनिर अब चेला हुन्थ्यो, बुद्धको चेलाले त्यहाँदेखि उहाँले बुद्धको अनि यो अब हृदयको अनि यो केन्द्र चाहिँ अनि हामीले छोर्तेन भन्छौँ नि, छाछाहरू हो। उसले चाहिँ ओ यो त बुद्धको अनि हृदयको अथवा थुकी त्यहाँ छोर्तेन भन्छौँ नि, अनि हृदयको अनि केन्द्र अथवा हृदयको अनि त्यो लक्ष्य भनेर स्थापना गरेको अनि वस्तुलाई चाहिँ हामीले छोर्तेन अथवा छाछार भन्छौँ। उसले चाहिँ श्रद्धापूर्वक अनि बुद्धको हृदयको अनि तेन अथवा त्यो केन्द्र चाहिँ अनि छाछा चाहिँ श्रद्धापूर्वक बनाउनु भएको छ। त्यही चाहिँ छाछा चाहिँ त्यहाँनिर एक ठाउँमा राखेको थियो। त्यो बिस्तारै बिस्तारै त्यो छाछा चाहिँ फेरि त्यहाँनिर पानी र हावा हुरीको कारणले अनि त्यो चाहिँ लडेर अथवा यहाँबाट उँधो खसेर चाहिँ बाटो मुनि पुगिरहेको थियो। फेरि अर्को चाहिँ ओहो यो त बुद्धको हृदयको सङ्केत पो हो त, हृदयको केन्द्र पो हो त, यो त थुकी त्यहाँ छोर्तेन पो हो त, यसलाई त नै श्रद्धा गर्नुपर्छ अथवा यसलाई त अनि भक्तिभाव गर्नुपर्छ भन्ने मनसायले त्यो अनि लडेर बाटो मुनि भएको छाछा अथवा छोर्तेनलाई चाहिँ फेरि ल्याएर माथि त्यहाँनिर सम्मानजनक ठाउँमा राखेको कुरा रहेछ। त्यही त्यहाँनिर बाटोमा हिँड्ने एकजना व्यक्तिले चाहिँ पानी परेको थियो, ओहो यहाँ त यो बुद्धको हृदयको अनि केन्द्र अथवा त्यो वस्तु छोर्तेन त पानीले भिजेछ भनेर चाहिँ बाटो मुनि एउटा उसले चाहिँ एउटा जुत्ता, एउटा थत्रो एउटा जुत्ता भेटेको थियो। त्यो जुत्ता चाहिँ ल्याएर त्यो छाछामाथि राखिदिनु भयो। तर छाछा राख्ने क्रममा उहाँको सोच त के थियो भने यो चाहिँ फोहोर हो, यो अब छाछालाई चाहिँ मैले अपमान गरेको छु भन्ने होइन कि छाछालाई सम्मान गरेको छु, त्यहाँ पानी छेक्ने अनि सोच मनसायले त्यहाँ राखेको हुनाले तिनैजनाले चाहिँ अनि पुरा देवलोकमा जान सक्ने त्यस्तो पुण्य लाभ भएको कुरा रहेछ। किनभने म शुद्ध मन छ भने चाहिँ हो सबै अब अनि कार्यक्रम अनि सम्पन्न हुँदछ अथवा राम्रोमा अनि वृद्धि भएर जाँदछ। मैले भन्नु खोजेको के हो त भने आज हामी जो मान्छे बित्छौँ नि अथवा मर्छौँ नि, यमलोकमा हामी पुग्छौँ पुग्छौँ। यमलोकको छेउमा पुग्ने क्रममा चाहिँ हो उहाँले अनि अब हामीलाई अनि के अनि चिनोपाना अथवा के चाहिँ हामीलाई त्यहाँनिर मोलतोल गर्छ भने हो जसले अनि अब मनुष्य लोक अथवा मनुष्य जुनी लिएर चाहिँ अनि शरीर वचन मनबाट कुशल कार्य अथवा शुद्ध चित्तले चाहिँ अनि कति कार्य गर्छ, त्यो मात्र चाहिँ उसले चाहिँ अनि हेर्ने रहेछ, अरू केही पनि नहेर्ने रहेछ। ओ, उसले त घर बनाएको रहेछ भन्छ, उसको अनि रूप रङ अनि धेरै राम्रो रहेछ, अब छोरा जन्मेछ, छोरी जन्मेछ, अथवा उसले यति शाखा सन्तान रहेछ, यति मर्ने बेलामा सबै मान्छे त्यहाँनिर जम्मा भएछ इत्यादि सबै हेर्छ त? हेर्दैन रहेछ। सबैले हेर्ने चाहिँ भनेको चाहिँ यमलोकमा यमदूत अथवा यम राजाले चाहिँ हेर्ने भनेको त्यही शुद्ध मनसायले गरेको पुण्य छ भने त्यसलाई चाहिँ अनि सम्मान गर्ने भयो। त्यो अनि अशुद्ध मनले गरेको पाप छ भने ओ त्यसको लागि चाहिँ दण्डित गर्ने। त्यो दुईटा बाहेक अरू केही नभएको हुनाले त्यही चाहिँ अब दण्डित हुने चाहिँ अनि पाप हो। त्यो पाप चाहिँ कोबाट चाहिँ हुन्छ भने आज संसारमा लोभ र लालच भएको कारणले हुन्छ। त्यस कारणले यहाँ मैले के जोड्न गइरहेको छु भने भगवान् गौतम बुद्धले भविष्यवाणी गरेर जन्म लिएको एकजना महान गुरु थियो, जसको नाम चाहिँ नागार्जुन, गोम्बो लुडुप भनेर। हिजै मात्र त्यसको थोरै इतिहास भनौँ, त्यसको थोरै कहानी यहाँ उहाँ तपाईँहरू समक्ष बताइसकेको छु। किनभने नागलोकबाट चाहिँ अनि 1 लाख श्लोकले युक्त भएको बुम भन्ने पुस्तक चाहिँ अनि यहाँ अब ल्याउन सफल गुरु को हुनुहुन्थ्यो भने नागार्जुन हुनुहुन्थ्यो, गोम्बो लुडुप हुनुहुन्थ्यो। हो, उहाँको हितैषी एउटा मित्र थियो, साथी थियो, जसको नाम चाहिँ ग्याल्पो देजो साङ्बो भन्छ। ग्याल्पो देजो साङ्बो भने चाहिँ धेरै उहाँको घनिष्ठ मित्र, साथी न साथी थियो। अहिले भारतको अथवा इन्डियाको अमरावती भन्ने ठाउँमा पहिला एउटा देश थियो, त्यो देशको राजाको नाम चाहिँ ग्याल्पो देजो साङ्बो भन्दछ। ग्याल्पो देजो साङ्बो उहाँहरू घनिष्ठ अथवा हितैषी मित्र भएको हुनाले अनि अब बुद्धले भविष्यवाणी गरेर जन्म लिएका ती अनि महान गुरु नागार्जुन चाहिँ दोस्रो बुद्ध पनि भन्छ। आज भगवान् गौतम बुद्ध पछाडि पो अनि गुरु रिम्पोछे जन्म लिनुभएको है। यहाँ 10-12 वर्षको अनि अन्तरालमा अनि गुरु रिम्पोछे जन्म लिनुभयो। त्यस कारणले यो संसारमा पहिलो बुद्ध शाक्यमुनि हो भने दोस्रो तन्त्रको बुद्ध, दोस्रो चाहिँ गुरु रिम्पोछे भन्छ। त्यो जस्तै गरेर पहिलो बुद्ध शाक्यमुनि बुद्ध हो भने दोस्रो सूत्रको अनि ज्ञान गुण शिक्षा दीक्षा चाहिँ प्रचार प्रसार गर्नलाई फैलाउनको निम्ति चाहिँ सर्वश्रेष्ठ गुरु चाहिँ को हो त भने नागार्जुन भन्छ। त्यस कारणले गुरु रिम्पोछे तन्त्रको ज्ञान गुण शिक्षा दीक्षा फैलाउने गुरु दोस्रो बुद्धको नामले अलङ्कृत भयो भने अनि फाक्पा लुटुप अर्थात् गोम्बो लुटुप चाहिँ त्यहाँ नागार्जुन के को नामले त्यहाँ अब प्रख्यात भयो भने ओ सूत्रसँग सम्बन्धित जति पनि बुद्धको ज्ञान गुण छ त्यो फैलाउनको निम्ति चाहिँ सर्वश्रेष्ठ अनि बुद्धको अनि चेला अथवा बुद्धप्रति सम्मान, बुद्धप्रति श्रद्धा भएको, भक्तिभाव भएको त्यो व्यक्ति चाहिँ अनि उहाँले भविष्यवाणी गरेर अनि जन्म लिएको कुरा छ। त्यो भविष्यमा हामीले नागार्जुन स्वयंको अनि इतिहास भनौँ, उहाँको कहानीमा जोड्न जान्छु। आज मैले के भन्नु खोजेँ, उहाँको हितैषी मित्र ग्याल्पो देजो साङ्बोलाई चाहिँ उहाँले सुरित लेखा भने अहिले हामी सेटिङ भन्ने एउटा पुस्तक छ, हो त्यो पुस्तक चाहिँ उहाँले लेखेर चिठी पठाउनु भयो। हो चिठी पठाएको भित्र अनि एक श्लोक चाहिँ, श्लोकको चाहिँ यहाँ म उच्चारण गरिरहेको छु। त्यहाँ के लेखेको छ भने, जिग्देन खेम्बे, जिग्देन खेम्बे, ङे ताङ माङे ताङ सन, दे ताङ मिदे, ङ्यान ताङ मिङ्यान ताङ, तोमे चेगे जिग्देन छोकेबो, दागी युल मेबे गोन्युम जो भनेर यो चारवटा शब्दलाई चाहिँ एक श्लोक भन्छ। त्यो एक श्लोक चाहिँ त्यो सेटिङभित्र अनि प्रस्तुत गर्नुभयो अथवा लेखेर पठाउनु भयो। अनि त्यसको मतलब पनि अनि यसको बृहत रूपमा अनि बताउनु भयो। अनि त्यस समयमा अनि ग्याल्पो देजो साङ्बोले त्यसको अभ्यास गर्नु, त्यसको स्मरण गर्नु अथवा त्यसलाई चाहिँ नमन गर्नु, त्यसलाई चाहिँ व्यवहारमा लागू गर्नु अथवा त्यो अभ्यास गरेर चाहिँ साँच्चीकै त्यहाँनिर चाहिँ मैले भन्नु खोजेको, त्यो लक्षित गरेको चाहिँ सबै त्यहाँनिर बुझ्नु भनेर चाहिँ गोम्बो लुटुपले आफ्नो अनि साथी देजो साङ्बोलाई पठाउनु भएको थियो। त्यो शब्दमा के लेखेको भने हो अब जिग्देन खेम्बे भनेर चाहिँ ओ सबै यो लोकको मालिक तपाईँ हो, लोकको स्वामी तपाईँ हो, तपाईँ गृहस्थी जीवनहरू सबैलाई समेटेर लान सक्ने त्यस्तो क्षमता योजना भएको व्यक्ति को हो त भने ओ राजा ग्याल्पो देजो साङ्बो तपाईँ हो जिग्देन खेम्बे। अनि आमा जिग्देन खेम्बा भन्छ, जिग्देन भनेको त गृहस्थी भनेको, गृहस्थी भएपछि चाहिँ अनि यो आठवटा जिग्देन छोके भन्छ नि, त्यो जिग्देन छोके चाहिँ आउँछ। त्यसलाई चाहिँ राम्रोसँग मिलाउन सकेन भने, त्यसलाई सम्मान दिनु सकेन भने, एउटामा फस्यो भने चाहिँ ओ त्यहाँ धेरै दुःख कष्ट बाधा अवरोधहरू दशा ग्रहहरू अथवा पापहरू आउँछ। त्यस कारण के गर्नु भनेर बुद्ध यो दोस्रो बुद्ध नागार्जुनले चाहिँ देशु साङ्पोलाई भन्नुभएको छ भने जिग्देन खेम्पे हो गृहस्थी जीवनमा ङे र मिङे दुईटा आउँछ अरे। ङे र मिङे, ङे भने धन सम्पत्ति प्राप्त पनि हुनसक्छ, नाम पदहरू प्राप्त हुनु पनि सक्छ, आफन्तहरूले सम्मान गर्नु पनि सक्छ। तर जे वस्तुहरू सुन चाँदी हिरा मोती खानापिना लत्ता कपडा जति फुलमालाहरू सम्मानहरू पाउँछ नि, त्यो पाउने बित्तिकै ओहो पायो भनेर धेरै अनि नउफ्रिनु अथवा धेरै अब घमण्ड नगर्नु अरे। ङे र मिङे दुईटा चाहिँ बराबर राख्नु। ङेपा अथवा पाउन साथमा धेरै मलाई पायो भनेर अनि अब धेरै गर्व गर्नु पनि हुँदैन, पाएन भने दुःख गर्नु नगर्नु, त्यो दुवै समानमा अनि इक्वल अथवा बराबरमा राख्न सक्नुपर्छ भन्नु खोजिरहेछ। त्यसैले ग्याल्पो देशु साङ्पो तपाईँलाई धेरैले सम्मान गर्ला, तर त्यसको पनि अब नाक नफुलाउनु अथवा धेरै घमण्ड नगर्नु। अनि धन सम्पत्ति नाम पद प्रतिष्ठाहरू नपाउला, नपाए तापनि पिर नगर्नु, कुनै दिन कुनै पाउँछ नि, पाएको पनि धेरै घमण्ड नगर्नु, पाएन भने पिर पनि नगर्नु भनेर पहिलो त्यो रहेछ। ङे त मिङे अब ग्याल्पो देशु साङ्पोलाई भन्नु खोजिएको हो, तर त्यो सँगसँगै हामी सबै गृहस्थी हो, हामी सबै जिग्देन हो, हामी सबै लागु हुन्छ, हामी सबैको निम्ति गोम्बो लुडुबले भन्नुभएको अनि त्यो अब शिक्षा हो अथवा उहाँले दिनुभएको अनि शुभ सन्देश हो। हो त्यस कारणले ङे त मिङेमा हामी अनि सन्तुलन मिलाउनु पर्छ अरे है। ल पहिलो चाहिँ ङे त मिङे, अनि धन सम्पत्ति पायो भने धेरै खुसी पनि नहुने, पाएन भने दुखी पनि नहुने, त्यसमा बस्नु सक्यो भने अनि पाप भन्ने चाहिँ आउँदै आउँदैन अरे। दोस्रो चाहिँ के हो त भने दे ताङ मिदे अरे। अब जो अनि गृहस्थी जीवनमा होस्, संसारमा जन्म लिएका लौकिक प्राणी सबैलाई अनि शरीर वचन मनमा सुख पनि आउन सक्छ, खाना मिठो खानु पाएर सुख आउन सक्छ, लुगा राम्रो लगाएर सुख आउन सक्छ, गहना राम्रो सजाउनु पायो भने सुख नै आउन सक्छ। त्यो सुख धेरै आउन साथमा त्यो सुखमा पनि नमातिनु अरे, त्यो सुखमा पनि धेरै अनि घमण्ड नगर्नु अरे। दुःख आइपऱ्यो भने त्यसलाई पनि नमातिनु नआतिनु अरे। दुवैमा फेरि के हुनु न सन्तुलन मिलाउन सक्नुपर्छ अरे। दे त मिदे भने त्यो रहेछ। तेस्रो चाहिँ के भने ङेन त मिङेन छ। हाम्रो मनुष्य चोला अथवा जुनीमा चाहिँ यो जीवनमा चाहिँ धेरैले अब सम्मान पनि आउँछ कहिलेकाहीँ, तर त्यही दिन चाहिँ कानले सम्मान आउनु साथमा अहो मलाई त अरूले राम्रो बने जय जयकार बनायो नि भनेर खुसी पनि नआउनु। अनि फेरि कसैले धिक्कार छ, कहिले नराम्रो अपशब्द प्रयोग गर्छ, कुकुर बिरालो लगायत अनि हामीलाई अपमान पनि हुनसक्छ, त्यसमा पनि अनि अब वैराग नगर्नु, त्योमाथि नै धेरै अब नआतिनु अथवा धेरै दुखी नहुनु भनेर चाहिँ त्यो अनि अपशब्द वचन प्रयोग भएकोमा पनि दुखी नहुने, धेरै सम्मानजनक शब्दहरू उच्चारण भएर पनि अनि त्यसमा पनि धेरै नमातिनु, ननि त्यो सम्मानजनक शब्दहरू आएन भने नमातिनु भने नआतिनु भने त्यो तिनटै दुईटै तिनैवटालाई चाहिँ यहाँनिर यसको चाहिँ अब विपरीत एउटा छ, त्यसलाई चाहिँ त्यहाँनिर सन्तुलन मिलाउन सक्यो भने। अनि अर्को चाहिँ के भने तोमे चेकी अरे, तोमे भने तो भने चाहिँ अरूलाई माथि राख्न सकिन्छ। अनि त्यो समय बेला नै ओहो आफै नाक फुलाएर मलाई त सबैले मान्यो है माथि राख्यो भनेर अनि घमक्क अब घमण्ड नै नगर्नु। फेरि कुनै समयमा हामीले तल पनि राख्न सकिन्छ अनि अपमान गरेर त्यस्तो ठाउँमा पनि नआतिनु अरे। ओ माथि राखेको नि केही छैन, तल राखेको केही छैन, दुवै म बराबर अनि सन्तुलन मिलाउन सकिन्छु भने मनासाइले चाहिँ राजा देशु साङ्पो तपाईँले अनि अभ्यास गर्नु सक्यो भने तपाईँको लाइफ भनौँ, तपाईँको जीवन चाहिँ अनि पुरा अब सुखमय अथवा धेरै दुःखमय दुःखको अनि सामना गर्नु नपर्ने त्यो वातावरण सिर्जना हुन्छ भनेर चाहिँ अनि दोस्रो बुद्ध नागार्जुनले चाहिँ आफ्नो हितैषी मित्र देशु साङ्पोलाई त्यो भन्नु साथमा ग्याल्पो देशु साङ्पोले सबै पढ्नुभयो, त्यसको ज्ञान राम्रो बुझ्नुभयो, अध्ययन गर्नुभयो। अनि त्यसको अभ्यास गर्नाले पछि अनि ग्याल्पो देशु साङ्पो र अनि यो आर्य नागार्जुन अथवा फाक्पा लुडुप गोम्बो लुडुप अनि उहाँ चाहिँ के भने धेरै एउटै मनमा अभिन्न रूपमा परिणत भएको कुराहरू रहेछ। यो कहिलेको समय रहेछ भने भगवान् गौतम बुद्ध अनि परिनिर्वाण भइसकेपछि अथवा बित्नु भइसकेपछि 400 वर्ष पछाडि अनि भएको कुरा हो।
आजभन्दा अनि 2100 वर्ष अगाडि। अनि त्यही दिन चाहिँ 2100 वर्ष पछाडि, 2100 वर्ष अनि अगाडि, अनि अब यो त्यस पछाडि त्योभन्दा 400 वर्ष अगाडि पो अनि भगवान् गौतम बुद्ध अनि जन्म लिएको हो। त्यसको पछि अनि 7औँ शताब्दीतिर गोम्बो लुटुको शिक्षा दीक्षा संसारभरि फैलिरहेको थियो। त्यो अनि शिक्षा दीक्षाको अध्ययन गर्ने, अध्यापन गर्ने, त्यसको साँच्चीकै अभ्यास गर्ने धेरै त्यहाँनिर चेलाहरू त्यहाँनिर भएको रहेछ। त्यहाँदेखि ती चेलाहरूमध्ये आज मैले यहाँ अनि अब यो इतिहास भनौँ, कथा भनौँ, त्यो अनि त्यो घटना चाहिँ के, कुन त्यहाँनिर बोधिसत्वसँग जोड्न गइरहेको छ भने शान्तिदेवा, ग्याल्छे सेम्बो शिवाला भन्छौँ, शान्तिदेवा। आज हामीले पढ्छौँ नि, བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག भन्छ नि। यो शब्द चाहिँ कसले त्यहाँनिर सुनाउनु भएको रहेछ? शान्तिदेवाले अथवा फाक्पा ल्हा भनिन्छ। हो, त्यो फाक्पा ल्हाको त्यहाँनिर कहानी, जीवन कथा थोरै त्यहाँनिर जोडेर अनि साङ्चोको त्यहाँनिर समापन, साङ्चोको अन्तिम रूप दिउँ भनेर सम्झिरहेको छु। अब शान्तिदेवा चाहिँ अनि 7औँ शताब्दीको अन्तिम, 8औँ शताब्दीको अनि टुप्पामा अनि जन्म लिएको हो अरे। उहाँ चाहिँ कहाँ त्यहाँनिर जन्म लिएको रहेछ? इन्डियामै जन्म लिएको रहेछ। इन्डियाको एउटा राजाको त्यहाँनिर छोरा रहेछ। राजाको छोरा अनि कुन देशको राजा हो भने अनि पहिला त्यहाँनिर भारतमा चाहिँ अथवा इन्डियामा चाहिँ सानो सानो राज्य धेरै थियो। अहिलेको हेऱ्यो भने गुजरात भन्ने, त्यो गुजरात भन्ने चाहिँ पहिले एउटा राज्य थियो अथवा एउटा देश थियो। त्यो देशको त्यहाँनिर राजाको अनि अब धेरै त्यहाँनिर प्रजाहरू धेरै शक्तिशाली थियो गुजरातको राजा। त्यो राजालाई चाहिँ अनि एउटा छोरा थियो। हो, छोराको नाम चाहिँ अनि सिवी कोछा भनेछ, सिवी कोछा। त्यहाँदेखि अब सिवी कोछा भन्ने एउटा छोरा थियो। त्यो राजा चाहिँ अनि अब उहाँको आफ्नो समय आयो, उहाँको अनि अब जे होस् प्राण गयो, बित्नुभयो। बित्नु भइसकेपछि अनि त्यो त्यहाँ राज्यको मन्त्री भनौँ, होइन, अब सबै अब के भन्छ, संसदहरू भनौँ, त्यहाँको सबैले चाहिँ नि मिलेर चाहिँ अब राजाको छोरा जो सिवी कोछा छ, सिवी कोछालाई चाहिँ त्यो भएर उहाँलाई चाहिँ शान्त वर्मा पनि भन्दछ। सिवी कोछालाई चाहिँ अब अनि राजगद्दीमा राख्नुपर्छ। उहाँलाई चाहिँ अब राजामा अनि मनोनित गर्नुपर्छ। र राजा बनाएर चाहिँ उहाँलाई त्यसको अनि गद्दी अब आरोहण गर्नुपर्छ भन्ने अनि सबैको एकमत भएछ। एकमत भइसकेपछि अब भोलि जस्तो चाहिँ त्यो गद्दी आरोहण हुने अथवा ཁྲི་མངའ་གསོལ गर्ने जमर्को अथवा तयार भएको अनि आज जस्तो चाहिँ त्यो अनि यो सिवी कोछा अर्थात् अनि शान्त वर्मालाई चाहिँ अनि राति सपनामा अनि के देखेछ भने सपनामा उहाँको आफ्नो अनि इष्ट अनि गुरु चाहिँ अनि मञ्जुश्री थियो, जाम्बेयाङ दर्शन भएछ। अनि जाम्बेयाङले राति सपनामा दर्शन दिएर जाम्बेयाङले के भन्नुभएछ भने, हो, तिमी त्यहाँनिर मेरो छोरा हो, मेरो त्यहाँनिर चेला हो, म चाहिँ तिम्रो, म मञ्जुश्री गुरु हो। यो अनि भोलि त्यहाँनिर यो गद्दी आरोहण गर्ने त्यो राजाको आसन अथवा त्यो सुकुटी छ नि, हो, त्यहाँ चाहिँ मञ्जुश्री बसेर यो आसन चाहिँ त्यहाँनिर मेरो हो। यो आसनमा अनि छोरा तिमी यहाँ बस्न मिल्दैन। गुरु र चेला सँगै, बाउ र छोरा सँगै कहाँ बस्नु मिल्छ? मिल्दै मिल्दैन। त्यस कारण यो आसन चाहिँ मेरो हो, यो मेरै हुनुपर्छ, यहाँ तिमी बस्नु मिल्दैन भनेर चाहिँ राति सपनामा अनि अब यो इष्ट देवता मञ्जुश्रीले उहाँलाई त्यहाँनिर दर्शन दिएर त्यो त्यहाँनिर भन्नुभयो। उहाँ पुरा झसङ्ग भयो अब सपनामै। फेरि अलिकति निदाउनु भएछ। निदाउनु हुने बित्तिकै फेरि जेजुन डोल्मा तारादेवी छ नि, जेजुन डोल्मा दर्शन भएछ। अनि जेजुन डोल्माले चाहिँ उहाँ त्यहाँनिर निदाएर त्यहाँनिर अब उहाँ बिम्झेको थिएन। अनि तातो पानी एक त्यहाँनिर चाहिँ अब के भन्छ, बाल्टिङ चाहिँ जस्तो त्यहाँनिर एक पानी चाहिँ, तातो पानी चाहिँ उहाँ त्यो सिवी कोछा शान्त वर्माको टाउकोमाथि खनाउनु भएछ। त्यो खनाउनु साथमा ऊ बिम्झिनु नि बिम्झ्यो, पानी तातो देख्ने बित्तिकै होइन त्यहाँनिर अब यो देवी यो के गरेको भनेर चाहिँ अब जेजुन डोल्मालाई राति सपनामै त्यहाँबाट उहाँले त्यो बिम्झेर यसो सोध्ने बेला साक्षात्कार देवी टक्कै त्यहाँनिर दर्शन पाएर चाहिँ त्यहाँनिर उहाँले त्यहाँनिर के भन्नुभयो, ओ, यो पानीले त्यहाँनिर पोल्यो भने पोल्यो भन्छ। यो पोल्ने त केही पनि होइन। भोलि तिमी राज्यमा बसेपछि, राजा भइसकेपछि त्यहाँबाट त्यहाँ धेरै त्यहाँ काम गर्नुपर्छ। त्यो काम चाहिँ त्यहाँ अधर्मको कामहरू गर्नुपर्छ।
त्यहाँ त राजा भइसकेपछि त चोरी गर्नु पर्यो, लुट्नु पर्यो, अरूलाई थिचोमिचो गर्नु पर्यो, गाली गर्नु पर्यो, मार्नु पर्यो, धेरै त्यहाँ कार्य हुन्छ। त्यो गृहस्थीको त्यहाँ कार्य गर्नु साथमा हो अन्तिममा तिमी कहाँ छौ? नर्कमा जान्छ। नर्कको त्यो तातो हेर्ने हो भने यो तातो केही पनि होइन भनेर चाहिँ अनि जेजु डोमा त्यही नै त्यहाँ विलिन हुनुभयो, हराउनु भयो। त्यस पछाडि त्यो होइन अब यो शिवी कोचा अर्थात् शान्त भर्माले चाहिँ मनमा के सोच्यो भने ओ मेरो इष्ट देवता मञ्जुश्रीले नै मलाई यहाँ अब राजा हुनु नहुनु भनेको सङ्केत गर्नुभयो। अब इष्ट देवी अनि तारा देवीले नै मलाई यो चाहिँ अब सल्लाह सुझाव दिनुभयो। त्यस कारण म चाहिँ यो राजा हुने इच्छा गर्दिनँ भनेर चाहिँ अब चाहिँ राज्य त्याग्छु। जसरी भगवान् गौतम बुद्धले अनि त्याग्नु भएको थियो, म पनि त्याग्छु। भगवान् गौतम बुद्ध पनि सम्मानजनक उता लामा गर्नुभएको होइन नि, उहाँ पनि भागेर जानुभएको छ। हो, म पनि भागेर जान्छु भनेर चाहिँ राति नै त्यहाँदेखि उठेर एउटा घोडामाथि चढेर त्यहाँबाट उहाँ होइन भाग्नु सफल भयो। भाग्दा जाँदा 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 अनि 21 दिनसम्म चाहिँ उहाँ त्यहाँदेखि घोडामा हिँडेको हिँडै गऱ्यो। अनि त्यही 21 दिन त्यहाँदेखि पुग्ने क्रममा त अनि अब त्यहाँ अब राज्य त्यहाँदेखि मन्त्रीमण्डलहरूले अनि विवाद विचार विचारै त्यहाँदेखि अरूलाई त्यहाँदेखि सम्झाउने त्यहाँदेखि कार्यहरू भइरहेको थियो। अनि 21 दिनको समयमा अहिले बङ्गाल देशको नजिक एउटा त्यहाँदेखि घना जङ्गलमा त्यहाँदेखि पुग्नुभएछ यो शान्त भर्मा अर्थात् शिवी कोछा भन्ने चाहिँ। त्यो बेला उहाँलाई शान्ति देवको नाम आएको छैन, शिवालाको नाम आएको छैन। अनि त्यहाँ चाहिँ घना जङ्गल पुग्ने क्रममा त्यहाँ चाहिँ ठुलो त्यहाँदेखि पोखरी देख्नुभयो। अनि उहाँ धेरै तिर्खाएको हुनाले आफ्नो घोडा पनि तिर्खायो होला भनेर चाहिँ घोडा नै पानी खुवाउँ, म पनि पानी खाने यो इच्छा जागेर चाहिँ शिवी कोछाले के गर्नुभयो, अनि त्यहाँ त्यो पानीको छेउमा गएर चाहिँ पानी खानु लाग्नु भएको थियो। त्यही समयमा एउटा त्यहाँनिर सुन्दरी हातमा एउटा अनि कलश अथवा पुम्पा बोकेको अनि ले त्यहाँदेखि के गर्नुभएको छ भने, हो यो पानी नखानु, यो त विषालु पानी हो, विष भएको पानी हो, तुक्छु हो, त्यो नखानु, त्यो खायो भने तिमीहरू मर्छ, घोडा पनि मर्छ भनेर त्यहाँ त्यसपछि त्यहाँदेखि घोडा चाहिँ एक ठाउँमा त्यहाँदेखि बाँधेर अथवा त्यसलाई त्यहाँदेखि पानी खुवाएर त्यहाँबाट त्यो अनि अब अनि केटीले भनौँ, त्यो सुन्दरीले भनौँ, देवीले चाहिँ के गर्नुभएछ, ल त्यहाँ तिर्खाइ लाग्यो भने यो पानी खानु भनेर चाहिँ अनि उहाँले चाहिँ त्यहाँदेखि के गर्नुभयो, त्यहाँदेखि पानी दिनुभयो। पानी त्यहाँदेखि पिउनु साथमा धेरै त्यहाँदेखि अब तिर्खाएको हुनाले मिठो न मिठो भयो, अनि धेरै आनन्द भयो। अनि त्यस पछाडि उहाँ दुईजना अनि गन्थन गर्नुभयो, अनि किन आएको अनि कहाँ जाने भन्ने क्रममा अनि त्यो अब यो शिव कोछाले के भन्नुभएछ, ओ म त आफ्नो यो राज्य अब अभिषेक गर्ने अथवा राज्य मलाई चाहिँ राजा बनाउने त्यस्तो त्यहाँदेखि प्लान थियो, त्यहाँबाट म यसरी त्यहाँदेखि भागेर आएको भनेर चाहिँ अनि धर्म गर्नु लागि म भागेर आएको भन्नुभएछ। त्यस पछाडि अनि ल धर्म गर्ने हो भने मेरो गुरु माथि त्यो जङ्गलको ओडारभित्र चाहिँ मेरो गुरु हुन्छ, त्यहाँ जाउँ भनेर चाहिँ त्यहाँबाट त्यो अनि केटीले चाहिँ अनि शिव कोछालाई अनि लिएर अनि त्यो ओडारमा पुग्नुभएछ। त्यो गुफामा पुग्नु गुफामा चाहिँ अनि पुरा त्यहाँदेखि सेतो त्यहाँदेखि कपाल भएको, यता पनि पुरा त्यहाँदेखि जारी जुङ्गा भएको बुढो एकजना गुरु त्यहाँ देख्नुभयो। अनि त्यही त्यहाँदेखि गुरुको सामुन्ने लगभग 12 वर्षसम्म चाहिँ बस्नुभयो। अनि धेरै ज्ञान गुणहरू सिक्नुभयो। अनि त्यस समयमा त्यो गुरु को हुन्थ्यो भने ओ गुरु चाहिँ मञ्जुश्री चाहिँ मानुष्य रूप धारण गरेर चाहिँ त्यहाँ बस्नुभएको रहेछ। उहाँलाई त्यहाँ लैजाने अथवा त्यो विष भएको पानी खान नदिने अनि त्यो अनि केटी अथवा स्त्री को थियो त भने उहाँ तारा देवी स्वयं नै हुनुहुन्छ। अनि 12 वर्षसम्म मञ्जुश्रीबाट चाहिँ ज्ञान गुण शिक्षा दीक्षा हासिल भइसकेपछि चाहिँ अनि मञ्जुश्रीकै अनि यो अब सल्लाहमा अथवा अनि उहाँकै सुझावमा चाहिँ उहाँ कहाँ जानुभएको थियो भने नालन्दा भन्ने ठाउँमा पुग्नुभएछ, नालन्दा विश्वविद्यालय। अनि नालन्दामा त्यहाँ पुग्नु भइसकेपछि अनि त्यहाँ चाहिँ गेविला भन्ने एकजना गुरु थियो। त्यो गुरुबाट चाहिँ उहाँ चाहिँ के भयो अनि उहाँ चाहिँ शर्मातिर हुनुभयो, रप्चुङ हुनुभयो। त्यसभन्दा अगाडि उहाँको त कपाल लामै थियो अनि गृहस्थी जीवनमै थियो, साधारण लुगै थियो। त्यस समयमा उहाँ लामो भएको थिएन, तर उहाँले आध्यात्मिक ज्ञानहरू धेरै लाभ गरेर चाहिँ यो संसार भन्ने चाहिँ दुःखमय छ, संसारमा चाहिँ सुखमय कहीँ कतै पनि छैन। देवलोकमै जाने हो भने त्यहाँ दुःखै दुःख छ। मनुष्य लोक आज हामीले सम्झिन्छौँ, ओ यहाँबाट सगरमाथा एकचोटि पुग्यो भने खुसी हुन्छ, कहाँ खुसी हुनु, भोलि फेरि अर्कोचोटि चढ्दा चढ्दा आज त 35 चोटि अब 32 चोटि चढ्यो भनेर छ, अझै पनि उसलाई सन्तुष्टि नभएर, सन्तुष्टि गर्न नसकेर कोही कोही अब त्यसकै कारणले चाहिँ अब अनि मर्नुपर्ने बाध्यताहरू नि धेरै छ। अब सगरमाथाको जस्तै हिसाबले भने कोही कोही अब माथि त्यहाँदेखि चन्द्रमा जान्छु भने जस्तो एउटा होइन दुईवटा होइन दसौँवटा घर भए पनि, दसौँवटा गाडी भए पनि, दसौँवटा चाहिँ छोराछोरी भयो भने सन्तुष्टि नभएर कतिपय मानिसहरू सबै चाहिँ यो गृह चोलामा गृहस्थी जीवनमा अनि गुलमुलाएर भनौँ, त्यसमा फसेर भनौँ, त्यसमा अट्केर भनौँ, त्यसको बन्धनमा अब पसेर भनौँ, जे होस् भने त्यहाँबाट उम्किनु सकेको छैन। त्यो सबै चाहिँ यो सिवी कोछा अर्थात् शान्ता अनि भर्मा भन्नेले सबै थाहा पाउनुभयो। सबै उहाँले चाहिँ त्यस समयमा कुनै समयमा उहाँ चाहिँ एउटा अनि अब आर्मी गरेर गेट पाले अथवा ढोकामा बस्ने गेट पालेको भूमिका, गेट पालेको दुःखहरू पनि गर्नुभयो। त्यो 12 वर्षको अन्तरालमा उहाँले यो होटलमा बसेर भाँडा धुएन कि अथवा घाँस काट्नु गएन कि, त्यसमा उहाँले जे अब यो जीविका त चलाउनु पर्यो, ज्ञान पो माथि दिँदा मञ्जुश्री दिनुहुन्छ त, तर यो शरीरमा आफ्नो उस त चाहियो, राजाको छोरा हो भनेर कसैले उहाँलाई सम्मान त गर्दैन। त्यस कारण आफै दुःख गरेर सांसारिक जति पनि तिनीहरू दुःखहरू सब उहाँले तिनीहरू अभ्यास गर्नुभयो, अनुभव लिनुभयो। त्यसको सबै तिनीहरू चाहिँ दुःख कष्ट तिनीहरू बोध भइसकेपछि हो अनि पो अनि त्यहाँबाट उहाँ चाहिँ कहाँ जानुभयो? नालन्दामा पुग्नुभयो। अनि घिविल्हा भनेबाट चाहिँ उहाँ शर्मा दिनुभयो। त्यस पछाडि उहाँको कपाल पनि खौरिनुभयो, त्यहाँ लुगा पनि त्यसले फेर्नुभयो। अनि त्यस पछाडि उहाँले अब शील पनि ग्रहण गर्नुभयो। अष्टशील हुँदै उहाँले त्यहाँ भिक्षुको शील पनि ग्रहण गर्नुभयो। अनि भिक्षु शील ग्रहण गरिसकेपछि त्यस समयमा त्यहाँ 500 भन्दा बढी चाहिँ त्यहाँका पण्डितहरू अथवा अनि खेन्पोहरू हुनुहुन्छ अरे। हो, उहाँहरूबाट ज्ञान गुण सिक्नुहुन्थ्यो। जहाँ जहाँ धर्मदेशना दिनुहुन्थ्यो उहाँ चाहिँ त्यहीँ गएर सुन्नुहुन्थ्यो, तर कहीँ कोहीसँग बोल्नु हुँदैन थियो। कसैलाई पनि अब हानि नोक्सानी बाधा अवरोध पनि पुऱ्याउँदैन थियो, कोहीसँग बोल्नु पनि बोल्दैन थियो। उहाँको व्यवहार अरूले देख्ने क्रममा चाहिँ खाना खायो अनि सुत्यो अनि अब पिसाब दिसा पिसाब गर्नु गयो, त्यो तिनवटा बाहेक अरू कसै देख्दैन थियो। हो, यो चाहिँ सबै यो नालन्दाभित्र सबभन्दा गई गुज्रेको, सबभन्दा अब केही गर्नु नसक्ने अथवा धेरै दिन अब फाल्तु कुकुर जस्तै भन्ने जस्तो नै धेरै दिन उहाँलाई अपमानजनक शब्दहरू उच्चारण भयो। हो, त्यस समय उहाँलाई सबैले अपमान भएको शब्दको नाम चाहिँ के भने बुसुकुवा भन्ने नामले उहाँलाई त्यहाँनिर प्राप्त भयो। भुप्त भनेको भने खाना खाने हो, हामीले धेरै जना खाना खाने, सुप्त भने सुत्ने, अनि कुच्छेवा भने चाहिँ अनि दिसा पिसाब गर्ने। उहाँ तिनटै मात्र देख्थ्यो, सबै गुरुले हेर्ने क्रममा नै त्यस्तै देख्थ्यो, उहाँको साथीभाइले देख्ने हेर्ने समयमा पनि त्यो तिनटैमै देख्थ्यो। अनि सबैले अब यो त अनि नियम विपरीत भयो, यसको त्यहाँनिर व्यवहार देखेर त अरू बच्चाहरू पनि बिग्रिनु सक्छ। अब योलाई चाहिँ कसरी यो अब नालन्दाबाट निकाल्ने भनेर चाहिँ सबैले जुक्ति त्यहाँनिर सोच्यो। त्यहाँदेखि त्यस समयमा अनि अब केही अब काम बिगार नगरिकन चाहिँ निकाल्नु पनि मिल्दैन थियो। त्यो समयमा नै अब शिव कोछा त अनि त्यस समयमा शिविला भनेर नामकरण भइसक्यो। त्यस समयमा शान्ति देवा भनेर नाम पनि गिविला भन्ने गुरुबाट उहाँलाई पाइसकेको थियो। उहाँ भिक्षु थियो, तर उहाँको त्यहाँ व्यवहार चाहिँ के थियो, खायो सुत्यो अनि अब टोइलेटमा जाने, त्यो तिनवटा मात्र काम गर्यो उहाँले। भुसुकुवा भनेर सबैले अनि अपमान गरे तापनि उहाँ जे जे भने पनि उहाँले सुन्थ्यो, तर उसको एन्सर दिँदैन थियो। त्यहाँदेखि उहाँले जे जे त्यहाँदेखि भन्यो चुप लागेर बस्ने। त्यो त्यहाँदेखि कार्य देखेपछि सबैले त्यहाँदेखि वाक्कै भएर चाहिँ यसलाई चाहिँ कसरी हुन्छ निकाल्ने त्यहाँदेखि योजना मिलायो। त्यस समय पनि हामी यार्ने नालन्दामा त्यहाँदेखि यार्ने भइरहेको थियो। त्यो यार्ने अनि अब को क्रममा चाहिँ अनि आज एकजना गुरुले धर्मदेशना दिनुपर्ने, भोलि एकजना गुरुले धर्मदेशना दिनुपर्ने, त्यस्तो अनि क्रममा चाहिँ अब यो अनि शान्ति देवालाई पनि अनि धर्मदेशना सुनाउनुहोस् भनेर चाहिँ अनि गुरुबाट पनि दबाब आयो, अनि साथीभाइले पनि दबाब गर्यो। अनि सबैले त्यो भोलि चाहिँ तिमीले तिम्रो पालो हो, तिमीले नसुनाइ हुँदैन, तपाईँले सुनाउनुपर्छ। त्यस समयमा अरूको सोच विचार, यो टिचरहरूको सबैको सोच चाहिँ के थियो भने उसले सुनाउनु सक्दैन, बुझाउनु सक्दैन, धर्मदेशना दिनु सक्दैन, अनि ऊ लाजले अनि त्यहाँबाट चाहिँ यहाँबाट निस्केर जान्छ, अथवा नालन्दाको यो अनि विश्वविद्यालयबाट उहाँ चाहिँ निस्केर जाने बाध्यता पर्छ भन्ने मनसायले चाहिँ अनि भोलिको अब 12 बजीको त्यहाँदेखि खाना खाएपछिको अनि अब धर्मदेशना नि तिम्रो पालो हो भनेर सबैले गुरुबाट नै दबाब, साथीभाइले सबैले दबाब दिएपछि अनि त्यसपछि अन्तिम उहाँले के गर्नुपर्छ हुन्छ भनेर स्वीकार्नु भयो। अनि स्वीकार्ने क्रममा चाहिँ अनि अब भोलि त्यहाँदेखि खाना खाएर अब टक्कै त्यहाँदेखि खाना खाएर धर्मदेशना दिने समयमा चाहिँ त्यहाँदेखि साथीभाइहरूले चाहिँ खिसी गरेर चाहिँ यो आसन छ नि, यो सुकुटी चाहिँ ठुलो न ठुलो सुकुटी बनाएछ। ठुलो न ठुलो बनाएर ऊ त्यहाँनिर चढ्नु पनि नसक्ने त्यहाँनिर सुकुटी बनायो। उसलाई खिसी गर्नु लागि चाहिँ अब उसले शब्द त उच्चारण गर्न सक्दैन, ऊ यो त्यहाँ पनि चढ्नु सक्दैन भनेर मनसायले खिसी गरेर त्यस्तो त्यहाँनिर बनाउनु भएछ। अनि उहाँ चाहिँ बिस्तारै बिस्तारै आफ्नो पारामा आउनुभयो। अनि आफ्नो पारा आउनुभयो। आउनु साथमा पहिला भगवान् गौतम बुद्ध हुनुहुन्छ नि, यो सारनाथमा धर्मदेशना सुनाउने क्रममा अनि उहाँले त्यहाँ के गर्नुभयो भने तीनचोटि ढोगेर त्यसपछि धर्मदेशना सुनाउनु भएको हो। त्यसकै अब सङ्केत, त्यसकै निरन्तरता हो। आज गुरुहरू जहाँ जहाँ धर्मदेशना यसो ढोग्नु कारण किन ढोगेको हो भने चाहिँ उहाँले पनि बुद्धले ढोग्नेको मूल लक्ष्य चाहिँ हो। त्यहाँ उहाँले यो पहिलो बुद्ध खोरवाजिक है, दोस्रो अनि कनकमुनि भयो, कर्चुनक बुद्ध, दोस्रो कनकमुनि बुद्ध, तेस्रो कश्यप बुद्धको अनि यो धर्मदेशना सुनाएको अनि सुकुटी आसन छ नि, सुकुटी ट्याक्क उहाँले प्रष्ट त्यहाँ दर्शन भएको थियो। अनि त्यो तिनैवटासम्म यसो त्यहाँनिर ढोगेर अनि अन्तिममा त्यहाँनिर चौथो बुद्धको आसनमा त्यहाँ थियो। यो चाहिँ दिव्य शक्ति भएपछि मात्र, धेरै सोनाम तोप्चेन भएकोहरूले मात्र देख्ने सक्ने हो। त्यहाँनिर उहाँले देख्यो। अनि त्यो चौथोमा चाहिँ टक्क आफै बसेर धर्मदेशना सुनाएको छ। त्यो जसै गरेर सबै गुरुहरूले अनि आफूले धर्मदेशना दिने स्थानमा तीनचोटि ढोगेर किन आफ्नो घमण्ड नष्ट गर्नु लागि आफू मात्र माथि नै अनि गुरु अब हरू अथवा बोधिसत्वहरू अथवा बुद्धहरू विराजमान हुनुहुन्छ भनेर विश्वास गरेर उहाँको आशीर्वादले अनि यहाँबाट मैले घमण्ड रहित दया माया करुणाको भावले धर्म सुनाउनु पर्छ, सुनाउनुको निम्ति नै त्यो गरेको। त्यस कारणले त्यो जस्तै गरेर अनि शान्ति देवलाई नि अनि के गर्नुभयो, अनि त्यो सुकुटी ठुलो देख्यो। देख्नु साथमा उहाँले चाहिँ आफ्नो त्यहाँनिर शक्तिले अनि यस्तो गरेर चाहिँ हातले यस्तो गर्नुभयो अरे। त्यो अर्को न अर्को सुकुटी चाहिँ आफसे आफ उहाँले त्यो बेला ऋद्धि देखाउनु, सिद्धि देखाउनु भएको, अलि चमत्कार देखाउनु भएको उहाँले। अनि यस्तो गरेर आफसे आफ आफूले टक्क सुहाउने, चढ्न सक्ने अनि यो सुकुटी अथवा आसनमा परिणत भयो अरे। त्यो देख्नु साथमा सबै अचम्म मान्यो। अनि त्यहाँबाट बिस्तारै उहाँले तिनचोटि ढोगेर अनि ट्याक्क अनि त्यो सुकुटीमा भइसकेपछि अनि शान्ति देवाले अनि मुखरबिन्दबाट के भन्नुभएको छ भने, हे यहाँ उपस्थित भएका सबै मेरो साथीभाइ दिदीबहिनीहरू अथवा धर्ममा अब पुरा आस्था र भक्ति भाव भएका श्रद्धालु भक्तहरू सबैलाई राम्रोसँग म भन्न चाहन्छु, धर्मदेशना सुनाउनै पर्छ भने पहिला बुद्धहरूले धर्मदेशना सुनाइसकेको चाहिँ मैले धर्मदेशना सुनाउनु कि अथवा भविष्यको बुद्धहरूले त्यहाँनिर सुनाउँछ त्यो धर्मदेशना सुनाउनु पर्छ, सुनाउनु भन्ने क्रममा अनि उहाँले चाहिँ सोध्नुभएछ। सोध्ने क्रममा फेरि साथीभाइहरू सबैले खिची गरेर, ओ पहिला बुद्धले नसुनाएको, भविष्यमा नि अब बुद्धले नसुनाएको त्यस्तो त्यहाँनिर धर्मदेशना सुनाउनु भनेर चाहिँ नि खिची गरेर त्यहाँबाट चाहिँ अनि हो हल्ला गर्दै अनि अनुरोध गर्नुभएछ। त्यो अनुरोध गरिसकेपछि अनि शान्ति देवाले अनि सर्वप्रथम उहाँले चाहिँ नि उहाँको मुखबाट चाहिँ लप्तुनी अनि लप्तुनी माङ दोतुनी न्युङ त्यहाँनिर भनेर भन्नुभएछ। लप्तु भन्ने चाहिँ बुद्धको यो वाणी हो। त्यो लप्तुसँग सम्बन्धित बनाउनु भने धेरै लामो हुन्छ। दोदु भन्ने चाहिँ त्यसको त्यहाँनिर संक्षिप्त एउटा दोदु भन्ने छ, त्यो पुस्तकसँग सम्बन्धित बनाउनु पनि धेरै छोटो हुन्छ। त्यस कारण धेरै लामो नै होइन, धेरै छोटो नै भने ठिक्कको त्यहाँनिर धर्मदेशना म सुनाउँछु भनेर चाहिँ के सुनाउनु भयो? हो चोन्जुक भनेर भयो। आज बोधिचर्या अवतारा भन्छ नि हामीले, बोधिचर्या भन्ने झाङचुप सेम्पा भयो, अनि अवतारा भने झाङचुप सेम्पा चोबला जुक भयो भने चाहिँ त्यो चोन्जुक भन्ने पुस्तक चाहिँ उहाँले निरन्तर रूपमा अनि ग्यागर गेदोबाट बिस्तारै सुनाउँदै सुनाउँदै अनि त्यो चोन्जुक भन्ने चाहिँ 10वटा च्याप्टर छ, 10वटा अनि त्यसमा भाग छ अथवा 10वटा अंश छ। त्यो 10वटा भागभित्र अनि यो च्याप्टरभित्र अनि पहिलो, दोस्रो, तेस्रो एउटा सुनाउनु हो, अनि चौथो, पाँचौँ, छैटौँ एउटा च्याप्टर हो, अनि सातौँ, आठौँ, नौ एउटा च्याप्टर हो। अघि हामीले भने नि झाङचुप सेम्चो रिम्पोछे मागे पाना के ग्युर्जी भने चाहिँ पहिलो तिनवटा च्याप्टरले देखाउँछ। अनि मागे पाना के ग्युर्जी भने चाहिँ के बा न्याबा मेबा ताङ होने कोन्दो फेलो सेवा तिनवटा छ नि। झाङचुप सेम्चो रिम्पोछे भने चाहिँ बोधिचित्त चाहिँ भनेको है, सबै प्राणीको मन मस्तिष्कमा बोधिचित्त चाहिँ བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ་མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག जो मान्छेलाई, जो प्राणीलाई बोधिचित्त छैन, त्यो बोधिचित्त चाहिँ उपलब्ध होस्, जो बोधिचित्त चाहिँ अनि पूर्णता होस्, बोधिचित्तको अनि के भन्छ अब शील अथवा त्यसको अनि ज्ञानहरू चाहिँ उपलब्ध होस् भन्नु खोजेको अनि त्यो च्याप्टर चाहिँ तिनवटा हो। त्यसो भने पहिलो, दोस्रो, तेस्रो चाहिँ མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག भन्यो। चौथो, पाँचौँ, छैटौँ चाहिँ किनभने སྐྱེས་པ་ཉམས་པ་མེད་པ भन्यो। हो, त्यो चाहिँ दोस्रो हो। སྐྱེས་པ་ཉམས་པ་མེད་པमा चाहिँ तिनवटा च्याप्टर अथवा तिनवटा भाग छ। त्यो चौथो, पाँचौँ, छैटौँ भयो। གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག भन्यो नि, त्यहाँदेखि अनि कर्म साधना वृद्धि हुने अथवा माथि माथि जाने, पहिलो, दोस्रो, तेस्रो गर्दै अब पहिलो तिथिबाट दोस्रो तिथि, दोस्रो तिथि चौथो तिथि गर्दै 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 15औँ तिथिसम्म त त्यो अब चन्द्रमै भयो भने पुरा फुल मुन भनेर जाँदछ नि, त्यो जस्तै गरेर नि हामी सबै प्राणीको मनमा बोधिचित्त उत्पन्न होस्, बोधिचित्त चाहिँ अब प्रगति होस्, अनि बोधिचित्त प्रगति भएर धेरै धेरै वृद्धि भएर चाहिँ बुद्ध होस् भन्ने मनसायले अनि भन्नुभएको। त्यो जस्तै गरेर त्यहाँ चाहिँ अब अनि नौवटा च्याप्टर, नौवटा भागमा विभाजन गर्नुभयो। हो, त्यो अब བྱང་ཆུབ་སེམས་དཔའི་གི་སྤྱོད་པ་ལ་འཇུག་པ་चाहिँ ལེའུ་10 भनेछ, 10वटा भाग छ। हो, त्यो नौवटा भागको नौ भाग चाहिँ के हो त भने प्रज्ञा पारमितासँग सम्बन्धित रहेछ। ཤེས་རབ་ཀྱི་ལེའུ भन्छ। हो, त्यो प्रज्ञा पारमिताकोसँग सम्बन्धित अनि त्यो धर्मदेशना चाहिँ सुनाउने क्रममा त्यहाँ उहाँले त्यहाँ चमत्कार देखाउनु भयो। अनि उहाँले त्यहाँ सुनाउनु भयो। त्यस समयमा सुन्नेहरू सबै छक् दङ परेको थियो, सबै अचम्म लागेको थियो। हो, यसले त धेरै अब ज्ञान राम्रो पो दिनुभयो त, शिक्षा राम्रो दिनुभयो। यो जस्तो दिने ज्ञान अन्तर्यामी यतिको बुद्धिमान भए पनि नजानेको जस्तो, नबुझेको जस्तो, केही पनि थाहा नभएको जस्तो गरेर बस्ने कि अचम्म के होला भने, हो, त्यो नवौँ अथवा ཤེས་རབ་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་अब प्रज्ञा पारमिताको बारेमा भन्ने क्रममा चाहिँ बिस्तारै यो सुक्टी छ नि, यो आसन र अनि शान्तिदेव अब स्वयं पनि बिस्तारै बिस्तारै आकाशमा उडेर गएको अरे। उडेर उड्दै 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 त्यो प्रज्ञा पारमिताको नवौँ च्याप्टरको बीच भागमा पुग्ने बेलामा उहाँ त्यहाँबाट हराउनु भयो। हराउनु भए तापनि उहाँको त्यहाँनिर स्वर छ नि, अघि जुन च्योन्जुक सुरुवात गर्यो नि, त्यो च्योन्जुक सुरुवात गरेको स्वर चाहिँ सबैले सुनिरहेको छ। उहाँ अदृश्य भइसक्यो, हराउनु भइसक्यो, अनि देख्नु छोडिसक्यो, तर उहाँको स्वर चाहिँ सबैले सुनिरहेको थियो। हो, त्यो सुनिरहेकै त्यहाँनिर स्वर चाहिँ अन्तिममा अनि च्योन्जुक मोनलाम पनि जो अनि पहिलोदेखि नवौँसम्म भन्नुभएको सबैको सार अब शेर्पा भाषामा नि nyingkhu जस्तो, अब छ्याङ्गो पनि nyingkhu जस्तो अथवा त्यसको निगार जस्तो चाहिँ हो, के हो त भने अनि च्योन्जुक मोनलाम हो। हो, च्योन्जुक मोनलाम पनि क्रमशः उहाँले त यो अज्ञात भनौँ अथवा अदृश्य भनौँ अथवा त्यहाँ नदेख्ने हिसाबले त्यहाँनिर उहाँले सबै सुनाउनु भयो। अनि त्यहाँबाट उहाँ विलिन भएर अर्कै त्यहाँ ठाउँमा त्यहाँ जानुभयो। त्यहाँ त्यो पछाडि नालन्दामा आउनै भएन अरे। त्यो चमत्कार, त्यो शब्दहरू सबैले सुन्यो। सुन्ने क्रममा सबै खुसी भयो, आनन्द भयो। अनि सबैले एउटा अनि पुरा पिर पनि डर पनि लाग्यो। के को डर लाग्यो भने यो त बोधिसत्व नै रहेछ। म आफ्नो राज्य परित्याग गरेर चाहिँ, जसरी भगवान् गौतम बुद्धले राज्य त्याग गर्यो, उसले पनि राज्य त्याग गरेर चाहिँ, होइन, धर्मदेशना, होइन, सुन्नु भएर चाहिँ अथवा त्यसको अभ्यास गरेर चाहिँ पुरा विद्वान भइसकेर पनि आज साधारण व्यवहारमा, साधारण उयो जीवज्यानमा यो जीवित भएको पो रहेछ भनेर चाहिँ अनि पुरा पश्चाताप गर्नेहरू पनि धेरै भएको थियो। अनि उहाँ चाहिँ त्यहाँनिर के गर्नुहुन्थ्यो, बाहिर देख्ने बेलामा चाहिँ सुतेर अथवा खाना खाएर बसेका त भए पनि राति अँध्यारोमा जो अनि एकान्त बस्नुहुन्छ नि, त्यससम्म आफ्नो इष्ट देवता मञ्जुश्री साक्षात्कार त्यहाँ दर्शन हुन्छ अरे। अनि मञ्जुश्रीसँग गफ गर्ने, मञ्जुश्रीसँग चाहिँ अनि आफ्नो ज्ञान गुणको त्यसको अब प्रश्न र उत्तरको त्यहाँ कुराहरू गर्ने, त्यसमा व्यस्त हुन्थ्यो। तर बाहिरी त्यहाँ साथीभाइहरूले, बाहिरी त्यहाँ उहाँको अब गुरुहरू अथवा यिनीहरूले चाहिँ त्यहाँ चाहिँ साधारण व्यक्ति मात्र देख्ने गर्थ्यो। त्यस गर्दै गर्दै नै अर्को ठाउँमा गएर अनि फेरि प्राणीको हित गर्ने क्रममा अनि अघि त्यहाँ नालन्दाका अनि त्यो सुन्ने व्यक्ति साथीहरू थियो नि, उनीहरूले अर्कै त्यहाँ ठाउँमा भेट्यो फेरि। अनि भेटेर चाहिँ शान्तिदेवलाई चाहिँ यो अनि च्योन्जुकभित्रको यो शब्दको अनि अर्थ राम्रोसँग बुझेन भनेर सुनाउनुहोस् भनेर फेरि अनुरोध गर्ने क्रममा उहाँले के भन्नुभयो भने यसको व्याख्यासहित पुरा एकाएक लेखेर म सुत्ने कोठाको यस्तो झ्यालको माथि चाहिँ मैले राखेको छ, त्यो भित्र हेर्नु हो भनेर चाहिँ उहाँले त्यहाँनिर सङ्केत अथवा उहाँले त्यो सल्लाह दिनु साथमा त्यो मान्छे, त्यो गुरु चाहिँ फर्केर अनि नालन्दामा उहाँ सुत्नेको यो झ्यालमाथि ट्याक्क हेर्नु त त्यो बोधि चार्य अवतारको अथवा छ्याङ्छुब सेम्पे चोपा ल्जुगपाको त्यसको टीका भन्छ हामीले, डेलवा, त्यसको व्याख्या गरेको शब्दलाई चाहिँ टीका भन्छ अथवा डेलवा भन्छ। त्यसको व्याख्यात्मक सबै पुस्तकहरू पाएर नालन्दाहरू बसेका जति पनि 500 गुरुको चेला कति छ होला, सबै त्यसको अभ्यास गरेर चाहिँ त्यसको साधना गरेको त्यो महत्त्वपूर्ण त्यो चाहिँ यो चाहिँ पुरा जिउको हो भने मुटु जस्तै, टाउको हो भने आँखा जस्तै रहेछ भनेर चाहिँ त्यसको सम्मान गर्यो, त्यसको आदर गर्यो, त्यसको अभ्यास गरेर चाहिँ सबैले पुण्य लाभ, पुण्य पूर्णता गरेको कुराहरू रहेछ। जे होस्, शान्तिदेव भने चाहिँ राज्य सबै त्यागेको, अहिले भने यो अनि अब इन्डियाको अनि यो गुजरात भन्ने पहिला कुनै समयमा राजा थियो, त्यो राजाको अनि छोरा भए तापनि अनि मञ्जुश्री र तारादेवीको सल्लाह अथवा सुझाव अनुसार उहाँको कृपाले यो राज्य भने चाहिँ परित्याग गर्नुपर्छ। राज्य परित्याग गर्नु सकेन भने तिमी चाहिँ भोलि नर्कको अनि दुःखको सामना गर्नुपर्छ भने त्यो सबै शुभ सन्देश भनौँ, शुभ सल्लाहहरू चाहिँ उहाँले शिरोपर गर्नुभयो, उहाँले ग्रहण गर्नुभयो, चिन्तन मनन गर्नुभयो, अनि पो अनि उहाँ चाहिँ त्याग्न सफल भयो। त्यो जस्तै गरेर आज हामी यहाँ उपस्थित भएकोहरू पनि हो जिग्देन छोग्येको अनि उयो के भन्छ वशमा परेर चाहिँ अथवा आठवटा अनि गृहस्थीको अनि त्यो वशमा परेर चाहिँ हामी पनि कहिले दुखी, कहिले खुसी, कहिले पायो भने खुसी, कोही पाएन भने दुखी, अथवा कहिले अब सम्मान गर्यो भने खुसी, अपमान गर्यो भने दुखी, आफ्नो अब कसैले सेवा शुश्रूषा गर्ने पायो भने खुसी, कहिले पाएन भने दुखी, त्यो गर्नु भने चाहिँ राम्रो हो त होइन रहेछ भने ग्याल्पो दोर्जे साङ्पोले बुझेर उहाँले पुरा अभ्यास गरेको कारणले पछि अनि आफ्नो यो नागार्जुनको मन र ग्याल्पो दोर्जे साङ्पोको मन चाहिँ अनि अभिन्न रूपमा परिणत भएको रहेछ। थुकी चिक्डे भन्दछ, थुकी चिक्डे भन्छ, लामा त लोमा थुकी चिक्डे भन्दछ। लामा नागार्जुन, लोमा उहाँको साथी राजा दोर्जे साङ्पो दुवै एउटै अब चिन्तन मननमा अनि प्रवेश भएको, अभिन्न रूपमा प्रवेश भएको कुरा रहेछ। के को कारणले भएको रहेछ? अनि गुरुको आज्ञा अनि उहाँले शिरोपर गर्यो, अभ्यास गर्नुभयो, अध्ययन गर्नुभयो, त्यसलाई साधना गर्नुभयो र त्यसको अभ्यास गरेको कारणले अनि गुरु खुसी हुनुभएको। त्यसो भए धर्मदेशना भने सुनेर खुसी हुने कहीँ कतै पनि होइन रहेछ। जसै मिलारेपा गुरुले दबाई चाहिँ हेरेर हुँदैन, दबाई यस्तो हुन्छ भनेर सुनेर हुँदैन, त्यो साँच्चीकै खानुपर्छ, अभ्यास गर्नुपर्छ भन्नु खोजेको। त्यसो भए थोपा मेबी गोम्बा दे लाग्दम डल्ला छेकपाटा भन्छ। थोपा थोपा भने चाहिँ कानले सुन्नुपर्छ, त्यसलाई चिन्तन मनन गरेर चाहिँ अभ्यास गरेन भने चाहिँ हो यो कानले सुन्दै सुनेन भने त अनि माथि डाँडामा चढ्ने बेलामा रुखमा चढ्नु लागि हात छैन भने रुखमा चढ्न सक्दैन, अथवा डाँडा पाखातिर जाने क्रममा हात पनि छ भने अनि सँगसँगै हिँड्न सजिलो हुन्छ। तर हात छैन भने रुख चढ्न सक्दैन, हात छैन भने डाँडा काँडा माथि अब सिँढीहरूमा चढ्नु पनि असजिलो अथवा त्यहाँ डेन्जर हुन्छ। त्यो जस्तै गरेर हो आफैले गुरुबाट ज्ञानको राम्रो सुनेर बुझेर मात्र अनि अभ्यास गर्नु धेरै धेरै महत्त्वपूर्ण हो भन्ने अनि सल्लाह भनौँ, सुझाव भनौँ। आज शान्तिदेवको यो कहानीबाट नै यहाँले केही न केही लाभ लिएर चाहिँ केही न केही नै मनमा अनि अब आशीर्वाद पाएको अनि महसुस गरेर चाहिँ शान्तिदेव जस्तै सबै त्याग गर्नु नसके तापनि, शान्तिदेवलाई जस्तै आफ्नो इष्ट गुरुले अनि सपनामा दर्शन नपाए तापनि ओहो आज त्यही मञ्जुश्री सम्म अथवा गुरु रिम्पोछे सम्म, बुद्ध सम्म गुरुहरू धेरैबाट मैले शिक्षा दीक्षाहरू ओङ र लुङहरू थाप्न पाएको छु। त्यसको साँच्चीकै अब अभ्यास चाहिँ म नियमपूर्वक गर्छु भन्ने आफ्नो कठोर अनि अब डिबी अथवा कठोर अनि अब प्रतिज्ञा गर्नु सक्यो भने त ओहो हामी पनि बिस्तारै बिस्तारै यो संसारबाट मुक्त हुनु धेरै समय नलाग्ने रहेछ। त्यस कारण यो शान्तिदेवले च्योन्जुक लेख्नुको कारण, अहिले कुन्दु साङ्पोले यो साङ्जो लेख्नुको कारण, साङ्जो अनि पढ्नुको कारण के रहेछ भने एउटा मनलाई शुद्ध बनाउनलाई हो। त्यसले राङ्गी सेम्नी योङसुसुल दिने साङ्गे त्यम्बा इन भन्दछ नि, भगवान गौतम बुद्ध स्वयंले 84,000 स्कन्ध त्यतिको धर्मदेश दिनुभयो अरे। त्यो सबै के को निम्ति दिनुभएको रहेछ भने अब यो एउटा मनलाई निर्मल पार्नु लागि, यो मन यसलाई अशुद्ध मनलाई चाहिँ शुद्ध पार्नु लागि, अथवा कुकर्म गर्ने मनलाई चाहिँ सुकर्म गर्न लगाउन लागि चाहिँ, अथवा यो गृहस्थी जीवन अथवा जिक्देन छोके भन्छ नि, जिक्देन छोकेमा फसेको चाहिँ जिक्देन छोकेबाट चाहिँ अलग हुनुको लागि चाहिँ अनि जे छ त्यहाँनिर आफ्नो मनको त्यहाँ परिचय पाउनु लागि चाहिँ राङ्गी सेमले योङ्सो दुल भन्ने एउटा मनको परिचय पाउनु लागि बुद्धले त्यति त्याग तपस्या बनाउँ त्यस्तो धर्मदेशना सुनाउनु भएको रहेछ। र आज कुन्दु साङ्बोको चोन्जुङलाई हिसाबले हो अथवा ग्याल्छो छेन्पो सेवालाको यो शान्तिदेवले लेख्नुभएको चोन्जुङको हिसाबले होस्, सबैमा त्यहाँनिर चाहिँ एउटै मनलाई चाहिँ शुद्ध बनायो भने पुग्छ, अरू केही पनि गर्नु पर्दैन भन्छ। यमलोकमा यमराजकै छेउमा जाने बेला पनि हेर्ने त्यही रहेछ। ओ तिमीसँग 100 तोला सुन रहेछ, तिमीसँग त 2 तोला सुन रहेछ, अथवा तिमी त 1 तोला सुन पनि छैन रहेछ भने त्यहाँ हेर्दैन रहेछ, त्यहाँ घर हेर्दैन रहेछ, त्यहाँ गाडी हेर्दैन रहेछ, सुन चाँदी हिरा मोती पनि त्यसको आवश्यक छैन रहेछ यमराजको छेउमा चाहिँ। त्यहाँ चाहिँ तिमीले छोराछोरी जन्म्यौ कि जन्मेन भनेर पनि हेर्दैन रहेछ। ओ त्यहाँ चाहिँ विवाह गरे कि गरेन भनेर हेर्दैन। ओ त्यहाँ चाहिँ अब किन विवाह नगरेको भन्ने कुरा आउँदैन। ओ किन घर नबनाएको भन्ने कुरा त्यहाँ एउटै मात्र चाहिँ उहाँले चाहिँ अब चाहना राख्छ, इच्छा राख्छ, के छ भने तिम्रो शुद्ध मनले गरेको अनि कुशल कर्म के छ यहाँ देखाऊ, अकुशल अनि कर्म के गरेछ यहाँ देखाऊ। त्यो बाहेक अरू केहीमा पनि उहाँको मन मनसाय अथवा कतै पनि टोल्याउँदैन। त्यसो भए त्यो दुईटा चाहिँ अब मनबाट हुने भएर त्यो मनलाई शुद्ध बनाउनको लागि बुद्धले यतिको ज्ञान गुण शिक्षा दिनुभएको छ। यो मनलाई शुद्ध बनाउनलाई कुन्दु साङ्बोले अनि यो साङ्चो पढेर चाहिँ यसको उच्चारण अथवा यसको व्याख्या गर्नुभएको रहेछ, बुझोस् भनेर। आज शान्तिदेवले चोन्जुङ सुनाउनु कारण पनि यो मनलाई चाहिँ शुद्ध पार्न सक्यो भने हो यसले नै हामी बुद्ध भूमि पुगाउँछ, यसले नै हामीलाई त्यहाँनिर सुख शान्ति आनन्द आफै आफ त्यहाँनिर पाउँदो रहेछ भन्ने मनसायले उहाँहरूले लेख्नुभएको हुनाले उहाँहरू काम नभएर लेखेको होइन चाहिँ। ओ चोन्जुङ लेख्ने क्रममा उहाँ स्वयंले के भन्नुभएको छ, यो अरूको निम्ति होइन, मेरो मन मस्तिष्क चाहिँ जहिले पनि शरीर वचन मन अनि अथवा 6 पारामिता 10 पारामितामा युक्त भएको अभ्यास गर्नुको निम्ति मैले यो लेखेको हो। मलाई योबाट चाहिँ मुक्त भएको छ। यो जस्तो मुक्त चाहन्छ भने तिमीहरू अथवा चेलाहरूले पनि यसको अभ्यास गर्नु। आगाम भन्ने लुङ लिएर चाहिँ ठी भन्ने चाहिँ त्यसको यो व्याख्याहरू चाहिँ सुनेर चाहिँ अनि त्यस पछाडि यसको चाहिँ अभ्यास गर्नु सक्यो भने त हो चोन्जुङ मार्फत 10 भूमि पद प्राप्त हुन्छ। 10 भूमि पद भन्छ नि, अब साचु लामगा भनेर हो त्यो साचु। आज हामीले केवा कुन्दु याङदा लामा दाङ ढल्मे छोकी पाल्ला लोङजो जिङ सता लम यो योन्देन रब जोग्ने भन्छौँ नि, पल्दे लामे को बङ थोप्सो भन्ने बेला क्रममा हो त्यहाँ साता लाम भन्छ नि। त्यहाँ त भन्नु म खोजेको के हो भने केवा कुन्दु अरे जुनै अब जुनी लिए त पनि यो मनुष्य चोला आज मनुष्य चोला लिएको छ, भविष्य हामी त्यहाँ कुकर्मको कारणले कुकुरको जुनी हुन सक्छ, अथवा कुनै समय बाघ र भालुको जुनी नै हुन सक्ला, अथवा हामी देवता पनि हुन सक्ला। जस्तो जुनी लिए पनि आज केटा जुनी हो भने पछि केटीको जुनी पनि लिन सक्छ, आज राजा भने पछि त्यहाँदेखि अब सिपाहीको जुनी पनि हुन सक्छ, आज अनि कुकुर भयो भने पछिल्लो जुनी हामी मनुष्य जुनी नै हुन सक्दो रहेछ। अस्ति बुद्धकै अनि कहानीलाई हामीले सत्यता मान्ने हो भने त्यो भएको कारणले चाहिँ जहाँ जहाँ त्यहाँदेखि जुनी लिन्छ ती जुनीहरू सबैमा भन्नु खोजेको रहेछ। केवा कुन्दु केवा कुन्दु जुन जुन जुनी लिन्छ त्यस समयमा पूर्व जुनीमा पनि धेरै दिन पुण्य कमाएको यो जुनी राम्रो लियो। त्यसो भए आज पनि म के प्रार्थना गर्छु, के को यो आशा राख्छु भने, के को इच्छा राख्छु भने ओ जुन जुन जुनी लिन्छ त्यो जुनी लिएको क्रममा को भेटोस् भने केवा कुन्दु याङ तक लामा दाङ अरे। याङ तक लामा भने सद्गुरु धर्म होस्, भेट होस्, सद्गुरु चाहिँ अनि सम्बन्ध होस्, सद्गुरु चाहिँ मैले छिटोभन्दा छिटो चिनोस् भन्नु खोजेको हो। त्यसो भए केवा कुन्दु याङ तक लामा दाङ, याङ तक लामा, याङ तकमा भने चाहिँ सत भनेको सबभन्दा राम्रो, केही संसारको दोष नभएको, ज्ञान गुण शिक्षा दीक्षा सबैले युक्त भएको हो। यसमा त्यहाँनिर चाहिँ कपाल खौरेको नखौरेको कुरा पनि छैन, जिउमा लुगा लगाएको नलाएको कुरा पनि छैन। त्यहाँ चाहिँ सत्य कुरा चाहिँ बताएर चाहिँ यो सत्य बुझाउनुमा अनि पुरा ज्ञान गुण शिक्षाले युक्त भएको, शक्तिले युक्त भएको त्यस्तो गुरु चाहिँ छिटोभन्दा छिटो भेटोस् भनेको। आज हामी बिमार छ भने राम्रो त्यहाँदेखि डाक्टरलाई भेट्यो भने एकैछिनमा हाम्रो त्यो बिमार यो रहेछ थाहा भइहाल्छ। 2 घन्टा 3 घन्टामा त त्यहाँदेखि त्यो अपरेसन गरेर हामी एकैछिनमा बिमार नभएको हुन सकिन्छ।
राम्रो डाक्टर भेट्यो भने त्यो जस्तै गरेर चाहिँ आज हामीलाई यो जुनीमा राम्रो गुरु भेटे, अर्को जुनी जुन जुन जुनी लिन्छ, बुद्ध नभएसम्म गुरु बिना अनि संसारबाट मुक्त हुन सक्दैन। त्यस कारणले चाहिँ जहाँ जुन जुनी लिए तापनि सद्गुरुको अनि दर्शन पाओस्, सद्गुरुसँग सम्बन्ध होस्, छिटो चिनोस्, सद्गुरुको सेवा अथवा उहाँलाई चाहिँ पुरा अब स्याहार सुसार गर्ने अवसर पाओस् भन्ने मनासाइले अनि केवा कुन्दो याङदा लामा ताङ भनेर छ। डलमे छोकी पाला लोङजोजी अरे। डलमे भने चाहिँ डलवा भने चाहिँ अब टाढा भनेको हो, अलग भनेको। डलमे भने अलग नभएर चाहिँ नजिक बसेर चाहिँ मेरो अगाडि राखेर चाहिँ त्यो गुरुबाट चाहिँ अनि शिक्षा दीक्षा लिनु पाऊँ, सेवा सुसार अथवा सेवा गर्न पाऊँ भन्नु खोजेको। त्यस कारणले डलमे भने चाहिँ डल भने चाहिँ सो शरीरको अनि छाया जस्तै गरेर डलमे, अनि अलग नभएर, अब अलग भने चाहिँ डलवा भन्छ। अब डल्जिङ गर्यो भने चाहिँ जो आज हाम्रो बुबा बित्नुभयो, आमा बित्नुभयो, अथवा दाजुभाइ दिदीबहिनी बित्नुभयो, श्रीमान श्रीमती बित्नुभयो, छोराछोरी बित्नुभयो, साथीभाइ बित्नुभयो, त्यो छोरो अलग नभएर चाहिँ मेरो गुरु चाहिँ जहिले पनि मलाई जुन दुःख पर्छ त्यो बेला चाहिँ अब गुरुलाई चाहिँ सोध्नु पाओस्, जे नबुझेको खण्डमा मैले त्यो गुरुलाई चाहिँ सोध्नु पाऊँ, के हो कि भनेर शङ्का आउनु साथमा त्यो गुरुको सल्लाह अनुसार मैले केही फैसला गर्नु पाऊँ भन्ने मनसायले चाहिँ त्यो गुरु चाहिँ जहिले पनि डलमे अरे। छोकी पाला लोङजो चाहिँ छैन। त्यो मात्र नभएर अनि सङ्गत मात्र, सम्बन्ध मात्र, भेटघाट मात्र नभएर होइन कि त्यहाँबाट चाहिँ हामीले के भन्छौँ, छोकी पाला लोङजो अरे। यो चाहिँ इम्पोर्टेन्ट हो। आज हामीले ओ मैले दलाई लामा चारचोटि दर्शन गर्यो, त्यसले पनि माथि अब यमराजको छेउमा अचम्म मान्ने केही पनि छैन रहेछ। ओ म त माथि त्यहाँ टिबेटको समयमा त तीनचोटि पुगेँ, चारचोटि, 10 चोटि पुगेँ भनेर त्यसमा पनि अचम्म मान्ने केही पनि होइन रहेछ। त्यहाँ यमराजले त्यहाँ के सोच्छ भने शुद्ध मनासाय त्यससम्म पाठ पूजा ध्यान साधना के के गर्यो, शुद्ध मन चाहिँ सबैले प्राणी हित नै के के गर्यो भने त्यो चाहिँ शुद्ध मन चाहिँ छ कि छैन मात्र हेर्ने हो। त्यस कारणले आज हामी त फलाना भेटे, ढिस्का भेटे, यहाँ गएँ त्यहाँ गएँ भन्छौँ, तर त्यसले चाहिँ केही पनि काम नलाग्ने। हिजै मात्र हामीले एउटा अब लोभी मान्छेको कथा भने नि, जो लोभी मान्छेले चाहिँ सुनको अनि यो अम्खोरो चाहिँ सातवटा बनायो, तर उसले 1000 जुनी लिँदा पनि त्यो सुनले उसलाई केही छैन काम लागेन। सुन ठुलो पनि भएको छैन, सानो पनि भएको छैन, सुनलाई चाहिँ यो खानु नै मिलेन, लाउनु नै मिलेन। तर अन्तिममा चाहिँ उसले चाहिँ मानिसलाई बोलाएर त्यो सुन चाहिँ बिस्तारै उपभोग गर्ने क्रममा भयो, सदुपयोग गर्ने क्रममा भयो, अनि उसलाई चाहिँ अनि पुण्य लाभ भएर चाहिँ ऊ देवलोकमा पुगेको कहानी हिजै मात्र बताएँ नि। त्यस कारणले डलमे छोकी पाला लोङचोजी भन्ने धेरै महत्त्वपूर्ण रहेछ भनेको खोजेको। गुरु भेटिसकेपछि अथवा डाक्टर भेटेपछि डाक्टर राम्रो ज्ञान शिक्षा, डाक्टरको यो सल्लाह सुझाव राम्रो यहाँ सुनेर त्यो अभ्यास गरे पो डाक्टर भेटेको पनि, डाक्टर दर्शन भयो पनि कर्म काम भयो अथवा अर्थ भयो। नभए डाक्टर भेट्यो, फोटो यसो खिच्यो भनेकोले त केही नहुने भयो नि। त्यो जस्तै गरेर ओ धर्मगुरु भेटेँ, दर्शन गरेँ, आज उहाँसँग फोटो खिचेँ, खाना सँगै खाएँ, त्यतिले चाहिँ अनि हामीलाई धेरै असर पर्नेछ, केही असर नपर्नेछ। त्यो त अनि सुनको यो के भन्छ त्यो अम्खोरो चाहिँ अनि सर्पले घेरी बसेको जस्तो मात्र हुने भएको हुनाले त्यता पनि नगरेर दलाई लामा दर्शन हुनु राम्रो हो। त्यहाँ गइसकेपछि उहाँले दिनुभएको त्यो शिक्षाहरू छ नि, अमृत रूपी वचन सल्लाह सुझावहरू छ नि, त्यो चाहिँ अनि अभ्यास गऱ्यो भने मात्र हामीलाई काम लाग्नेछ, अर्थपूर्ण हुनेछ। त्यसो भएर छोकी पाला लोङचोजी भने त्यो हो। अनि दर्शन गर्नु राम्रो हो। पहिले त दर्शन गर्नु पाएन भने त दर्शन गर्नुपर्छ। दर्शन गरेपछि त्यहाँबाट चाहिँ के लिनुभयो? शिक्षा दीक्षा लिनु पऱ्यो, सल्लाह सुझाव लिनु पऱ्यो। ओ मैले शरीरबाट पाप गरेँ, त्यो पाप हटाउन के गर्नुपर्छ गुरु भनेर सोध्नु पऱ्यो। वचनले धेरै पाप गरेँ, त्यो पाप छिटोभन्दा छिटो हटाउन के गर्नुपर्छ गुरु भनेर सोध्नु पऱ्यो। मनले धेरै पाप गरेँ, त्यो हटाउन के गर्नुपर्छ गुरु भनेर सोध्नु पऱ्यो। हो, त्यो चाहिँ पाप हटाउने कार्यहरू अथवा प्राणी हित गर्ने। अब अहिले दलाई लामा गुरु ग्यावा यिसिन नोर्बुले जहाँ पनि बोधिचित्तको कुरा मात्र गर्छ। त्यो अघि चोन्जुक भनेको छ नि, चोन्जुको पुस्तकलाई अनि उहाँले तिनीहरू चाहिँ कण्ठ बनाएर चाहिँ त्यो चोन्जुकै मार्फत चाहिँ होइन नि, अब पाप हटाउनले चोन्जुको जस्तै गर्नु, पुण्य वृद्धि गर्नुले चोन्जुको जस्तै, दान गर्नुले चोन्जुको भित्र जस्तै गर्नु भनेर त्यसकै उच्चारण मात्र उहाँको लाइफमा, मेरो जीवनमा चोन्जुकोभन्दा अरू भन्ने वस्तु ठुलो छैन भनेर त्यतिसम्म जताततै बनाएको कुरा सुन्नु पाउँदा अनि हामी पनि के हुन्छ, ओ दर्शनलाई भन्दा पनि उहाँको ज्ञान गुण शिक्षा दीक्षालाई चाहिँ प्राथमिकता दिएर चाहिँ अभ्यास अध्ययन अथवा त्यसको यो प्रभाव आफ्नो शरीर वचन मनमा प्रभाव पार्नु सक्यो भने त ओ छोकी पाला लोङचोजिङ भने त्यो रहेछ। त्यसो भए केवा कुन्दो याङदा लामा त डल्मे छोकी पाला लोङचोजिङ भन्यो नि। त्यस्तो भयो भने के हुन्छ त?
उपलब्धि के हुन्छ, परिणाम के हुन्छ, फल के हुन्छ? अब छ्यो भाषामा ड्याबु के पाउँछ? हो, ड्याबु चाहिँ ས་དང་ལམ་पाउँछ अरे कि। ས་དང་ལམ། ས་དང་ལམ་གྱི་ཡོངས་རྫོགས་नै भन्छ नि, केवाको त या त लामा डमेसो यो लौन्छ, ས་དང་ལམ་གྱི ཡོན་ཏན་རབ་རྫོགས་དེ་चाहिँ ས་དང་ལམ་भने चाहिँ धेरै महत्त्वपूर्ण हो। हो, ས་भने चाहिँ བཅུ་भन्छ। हो, त्यो བྱང་ཆུབ་སེམས་དཔའको अनि अब स्टेप हेर्ने हो भने 10वटा स्टेप छ अरे, 10वटा चाहिँ त्यहाँ उहाँको भूमि छ अरे। अब ས་10 छ, त्यो ས་10मा नगइकन अनि बुद्ध हुन्छ, बुद्ध कुनै हालतमा हुँदैन रहेछ। हो, ས་10भित्र पहिलो चाहिँ किनभने अहिले यो ས་དང་པོ་རབ་ཏུ་དགའ་བ भन्छ। हो, रब ཏུ་དགའ་བ मात्र पायो भने त हो, हामीले दिने यो शरीरमा ऋद्धि सिद्धि पनि धेरै पाउँछ अरे। कुनै चिज बिचमा लोभ लालच आउँदैन अरे। सबै शून्यता भएको बुझ्छ अरे, सबै सत्यता भएको बुझ्छ अरे। असत्य भने चाहिँ यो सबै हाम्रो सोच र मनसायले बनाएको भनेर बुझ्छ अरे। त्यस समयमा चाहिँ पुरा उनी यो मनले सुत्यो पनि, उठ्यो पनि, हिँड्यो पनि, बोल्यो पनि, खायो पनि, सबै अनि प्राणी हितको लागि अनि हामीले चाहिँ अब अर्पण गर्नु सक्ने, प्राणी हितको लागि चाहिँ हामीले यो चढाउन सक्ने त्यस्तो चाहिँ क्षमताहरू सबै ས་དང་པོ पाउँछ भने त्यसो भने ས་10 पनि अनि पाउँछ अरे। गुरु दर्शन गर्यो, गुरुबाट चाहिँ आज्ञा अथवा सल्लाह सुझाव, शिक्षा दीक्षा लिएर चाहिँ अभ्यास गर्यो भने ས་10 पाउने हो। त्यहाँ फोटो खिच्दैमा ས་10 पाउँदैन, त्यहाँ चाहिँ अब उहाँ खाना सँगै खाँदैमा ས་10 पाउँदैन। हामीसँग छ भने गौन्टा मेरो छोरा त अनि दलाई लामा हो भनेर त्यसमा नि पाउनु नपाउने भयो। दलाई लामाको दाइ हो, दलाई लामाको भाइ हो, दलाई लामा त एउटै घरमा बसेको हो, अथवा दलाई लामासँग सँगै हामी यसरी अब अनि गुरु थापेको भने जति नै त्यहाँनिर घमण्ड गऱ्यो त्यसले चाहिँ पाउँदो रहेछ, पाउँदै पाउँदैन रहेछ। पाउनको निम्ति चाहिँ अभ्यास गर्नै पर्ने रहेछ। अभ्यास चाहिँ बोधिचित्तसँग सम्बन्धित गर्नुपर्ने रहेछ। अनि बोधिचित्तसँग सम्बन्धित गर्यो भने चाहिँ ས་དང་ལམ་གྱི ཡོན་ཏན་རབ་རྫོགས་ནས भन्ने त्यो रहेछ। ས་དང་ལམ, ས་10 ལམ་ལྔ भन्ने सबै त्यहाँ प्राप्त हुन्छ। अनि त्यो ज्ञान, ཡོན་ཏན भने चाहिँ गुण हो नि, ཡོན་ཏན ज्ञान शिक्षा दीक्षा हो, त्यो पनि प्राप्त हुन्छ। अनि अन्तिममा के हुन्छ? ས་དང་ལམ་གྱི་ཡོན་ཏན དཔལ་ལྡན་བླ་མའི་གོ་འཕང་མྱུར་ཐོབ་ཤོག་भन्छ। कुनैले दोर्जे छाङको གོ་འཕང་མྱུར་ཐོབ་ཤོག केही बिना त छैन, एउटै हो। आज अब निङमा परम्पराले དཔལ་ལྡན་བླ་མའི་གོ་འཕང་མྱུར་ཐོབ་ཤོག་भन्छ, धेरै प्रथा मिलिन्छ। कग्यु परम्परा भने धेरैले दोर्जे छाङको གོ་འཕང་མྱུར་ཐོབ་ཤོག་भन्छ। हो, त्यो दोर्जे छाङ भने पल्देन लामा भने चाहिँ को हो भने चाहिँ बाहिरको चोबी लामाको नाम होइन। यहाँ अघि हामी शान्ति देवा जस्तो अथवा नागार्जुन कुरा गरे नागार्जुन जस्तो, आज यो चोन्जु, यो साङ्जो लेख्ने गुरु को हो, हो कुन्दु साङ्पो जस्तो भन्ने कुरो होइन रहेछ। पल्देन लामाको भने चाहिँ बाहिरी गुरुहरूबाट चाहिँ शिक्षा दीक्षा लिइसकेपछि उहाँले के चिनाउनु सफल हुन्छ, उहाँले कुन चाहिँ त्यहाँ परिचय गर्छ भने आफ्नो यो मन छ नि, मन चाहिँ बुद्ध हो रहेछ, तिम्रो मन चाहिँ बुद्ध हो अथवा यो बोधिसत्व हो, बुद्ध बाहिर छैन, यो हो रहेछ भनेर त्यो चिनाउन सकिन्छ। हो, पल्देन लामा भने चाहिँ बाहिरको लामा चाहिँ यो चाहिँ कुन्जोब हो, त्यो चाहिँ अब यो समृद्धि सत्य हो। समृद्धि सत्य चाहिँ बाहिरको लामाबाट चाहिँ पाउनु पर्ने चाहिँ अनि के भन्छ, आफ्नो भित्रको लामा चिन्नु सक्नुपर्छ। जस्तै अस्ति नै उदाहरण देखेँ नि, ऐना हेरेर आफ्नो अनुहार बनाउन सक्नुपर्छ। अब जस्तै गरेर गुरु रिम्पोछे फोटो हेरेर, ओ गुरु रिम्पोछे त्याग तपस्या बलिदान गुरु रिम्पोछेले गरेको जस्तै ध्यान साधना गरेर चाहिँ म पनि हुन सक्छु भने बाहिरै गुरु रिम्पोछेको उदाहरण हेरेर उहाँले गरेको क्रियाकलापलाई हेरेर हामीलाई यहाँ अब म पनि अब प्रभाव पार्नु पऱ्यो नि। हो, त्यस्तै गरेर चाहिँ अनि हामी चाहिँ अनि कुन्दु साङ्पो གོ་འཕང་ཐོབ་པར་ཤོག་भनेर भने पल्देन लामाको གོ་འཕང་ཐོབ་ཅིང་, हो, पल्देन लामा चाहिँ यो भित्र छ। यो मनलाई अनि बुद्ध भएको अनि महसुस भएको दिन चाहिँ मनबाट चाहिँ सबै क्लेश मुक्त भएर चाहिँ बुद्धमा परिणत भएको अनि महसुस आएको दिन चाहिँ अथवा बोध भएको दिन चाहिँ भनौँ, बिम्जेको दिन चाहिँ भनौँ, अथवा चिनेको दिन चाहिँ भनौँ, हो, त्यो चाहिँ पल्देन लामा भने यो हो, दोर्जे छाङ भने पनि यो हो। त्यसो भने बाहिरी दोर्जे छाङ चाहिँ समृद्धि सत्य भन्छ, कुन्जोब देम्बा भन्छ। तोन्दम देम्बा भने अब परमार्थ सत्य भने चाहिँ को हो त भने तोन्दम देम्बा चाहिँ भित्रको बुद्ध हो। त्यस कारणले आज हामी जति पनि गुरुहरूले धर्म देशना सुनाए पनि त्यो सबै अनि समृद्धि सत्यको अनि गुरुहरू हो। त्यो शब्दहरूबाट चाहिँ हाम्रो यो व्यवहारमा अभ्यास गरेर चाहिँ हो साँच्चीकै परमार्थ सत्य, है, परम सत्य, अथवा परम बुद्ध चाहिँ यो भित्र भएको चाहिँ चिन्नु सक्यो भने मनासायले त्यो ङोवा गर्ने हो। केवा कुन्द यादलमा डमेजो के पल साधन पल्लिनको न्युर्थौसो भन्ने चाहिँ कुरा त्यो हो। मैले भन्नु खोजेको भने यो अनि चोजुकभित्र अनि बोधिचित्तको कुरा मात्र समावेश भएको छ। एउटा बोधिचित्तले राम्रो अभ्यास अध्ययन अब यसलाई साँच्चीकै अब यो व्यवहारमा लागू गर्नु सक्यो भने त हो यही शब्दले हामीलाई भोलि दिन यम राजाको छेउमा पुग्ने बेला भने अनि छाती फुलाएर आनन्द भई पुरा डर र त्रास रहित त्यहाँ जान सकिन्छ। किनभने बोधिचित्तले तिमीहरू गर्नु गरेछ नि, शरीरले बोधिचित्त मार्फत पापहरू गरिन्छ, बोधिचित्तले युक्त भएको कारणले वचन पनि जुठोहरू बोलिन्छ, बोधिचित्त युक्तले भएकोले पाठ पूजा ध्यान साधना सबै जप तप गरेको हुनाले हो तिम्रो माटो चाहिँ अनि यता देवलोकमा हुन्छ कि अथवा माथि अनि मनुष्य लोकमा हुन्छ कि अथवा अब अर्हत हुन्छ कि त्योभन्दा माथि प्रत्येक बुद्ध हुन्छ कि त्योभन्दा माथि बोधिसत्व हुन्छ कि त्योभन्दा माथि बुद्ध हुन्छ कि त्यतातिर उहाँले त्यहाँ पठाउनुहुन्छ अरे। त्यो पठाउनु चाहिँ को हो? यम राज हो। अनि त्यहाँ जाने चाहिँ को हो? हामी हो। त्यसरी त्यहाँ नजानु अगाडि हामीले गर्नुपर्ने क्रियाकलाप अथवा हामीले गर्नुपर्ने कर्तव्यहरू चाहिँ हो शरीर वचन मनलाई टुङ्गोमा राखेर शरीर वचन मनले अनि अब 100% चाहिँ अनि प्राणी हित अनि हितको अहित नभएर हितको काम गऱ्यो भने त यो साङ्चो पढेको पनि अर्थपूर्ण, साङ्चो अनि सिकेको पनि धेरै महत्त्वपूर्ण हुँदछ। त्यस कारणले यो साङ्चोमा तिनवटा विभाजन गरेको छ, पहिलो, दोस्रो, तेस्रो मध्ये अनि तेस्रोमा पुगेको छ हामी। अनि तेस्रोको अनि तेस्रो चाहिँ ङुवा हो। ङुवा पनि संक्षिप्त ङुवा चाहिँ के रहेछ यहाँ जम्बल पौ हो भने अब यहाँबाट हामी यसको व्याख्या हिजै मात्रै थोरै गरेको छ। यो जम्बल पौ चाहिँ बोधिसत्वहरूले संसारको प्राणीहरूको निम्ति गरिने अनि परिणामना अर्थात् ङुवा चाहिँ यस्तो हो अरे। दोस्रो चाहिँ संसारमा जन्म लिएका त्रिकालका बुद्धहरूले प्राणीहरूको निमित्त गरिने अब परिणामना अर्थात् ङुवा चाहिँ जुन सेबिँदो रहेछ। त्यसो यो दुईवटा धेरै महत्त्वपूर्ण भएकोले जहाँ पनि हामीले बिहान छेउमा चढाउने क्रममा पनि यो पढ्नुपर्छ, यो जब उठाउने क्रममा पनि यो पढाउनु पर्ने अथवा आफैले जे ध्यान साधना गर्ने पर्ने क्रममा नि आफैले ग्याप्सीहरू ग्यातोङबाहरू जे जे पढेको छ अन्तिममा चाहिँ यो पढ्न सक्न, धर्मदेश सुनाएको अन्तिममा नै यो पढ्न सक्न के हुने भयो हो उहाँहरूको जस्तै हामीलाई पनि पाउने भयो भनेर चाहिँ विश्वास गर्नुपर्दछ। अब जम्पाल पाउ भने को रहेछ? अरू कोही पनि रहेछ, मञ्जुश्री रहेछ, शान्ति देवको अनि इष्ट देवता, हामी सबैको इष्ट देवता है ल। आज हामीलाई ज्ञान दिने गुरु को हो भने मञ्जुश्री हो। उहाँ चाहिँ केटीको रूपमा जन्म लिएको को हो त भने सरस्वती देव हो। ल्हमो याङजेन भन्छ होइन, सरस्वती देवी र मञ्जुश्री चाहिँ केटा र केटी हो दुवै। अनि के हो त भने ज्ञानको देवता हो। हो त्यो जम्पल पौ भने चाहिँ उहाँ हो। चित्र खेम्बा त उहाँमा कति ज्ञान गुण शिक्षा दीक्षा छ त्यो जस्तो चाहिँ त्यो सँगसँगै कुन्दु साङ्बो नै त्यस्तै छ अरे। हो उहाँको जस्तै त्यो सोच विचार मनसाय अथवा त्यस्तो सुदृष्टिहरू चाहिँ मैले गरेको यो पुण्य पनि उहाँहरू जसै म परिणाम गर्छु भन्ने खोजेको रहेछ। गेवा त्यो थम्चे रब्दो अरे। अब दोस्रो चाहिँ बुद्धको परिणाम। त्यो चाहिँ सेवे गेवा थम्चे कि भूतकालको बुद्धहरू छ नि, जो यो क्रकुछन्दक बुद्ध खोरवाजिक, अनि यो दोस्रो चाहिँ कनकमुनि बुद्ध भने चाहिँ को हो अनि सेरथुप, तेस्रो चाहिँ अनि काश्यप बुद्धलाई हामीले शाक्य होसुङ भन्छ नि, हो तिनैवटा बुद्धले कसरी त्यहाँदेखि चाहिँ अब अनि ध्यान साधना गर्यो होला। अहिले यो शाक्यमुनि बुद्धले हजारौँ जुनी लिएर प्राणीको हित गरेर पुण्य पूर्णता गरेर चाहिँ उहाँ चाहिँ अनि अब बुद्ध हुन सक्यो नि। त्यसो भूतकालको बुद्धहरूले त्यस्तै त्याग तपस्या बलिदान गर्नुभएको छ प्राणी हितको निम्ति, पुण्य पूर्णता गर्नुको लागि। उहाँहरूले जसरी पुण्य पूर्णता गर्नु र प्राणी हित गर्नुभयो त्यो जस्तै गरेर म पनि गर्छु भन्ने मनसाय अब त्यस्तो लक्ष्य लिनु पर्यो। त्यसमा थुजो सेबी गेवा थाम चाहिँ के अरे त्रिकालका बुद्धहरूले। अब भविष्यमा आउने बुद्ध चाहिँ को हो? चाम्बा गम्बो। अस्ति हामीले 12 लीलाको कुरा गर्ने क्रममा भगवान् गौतम बुद्ध चाहिँ बोधिसत्व हुने बेलामा कहाँ विराजमान हुनुहुन्थ्यो? माथि देवलोकमा। देवलोकमा नि सुम्चु चासुम थपटल गादेन ठुल्का सेन्ट्रल ओङ्जे भनेर चाहिँ त्यहाँ छवटा थरीको अनि बुद्ध देवलोक रहेछ। त्यो भित्र ग्याल्से रहेछ सुम्चु चासुम थपटल गादेन भन्ने चौथो स्थान चाहिँ मा चाहिँ अनि तुषित देवलोकमा चाहिँ त्यो देवलोकको राजाको के भन्छ रूप लिएर चाहिँ राजा भएर चाहिँ त्यहाँ देवताहरूलाई चाहिँ धर्मदेशना दिएर चाहिँ त्यहाँ चाहिँ देवताहरूलाई चाहिँ अब पुरा अब राम्रो कार्यमा लगाउँदै थियो। यो शाक्यमुनि बुद्ध बोधिसत्व हुने क्रममा अनि उहाँ मायादेवी जो लुम्बिनीमा उहाँ अब अष्टशील ग्रहण गरेर चाहिँ अनि अब सोचङमा बसिरहेको समयमा उहाँको यो पेटमा चाहिँ हात्तीको रूप गरेर त्यहाँ आउनुभयो नि, त्यस समय उहाँ चाहिँ देवलोकको राजा थियो। तुषित देवलोकको अनि राजा चाहिँ अनि शाक्यमुनि बुद्ध थियो, उहाँ बोधिसत्व थियो नि। त्यसैले त्यस पछाडि त्यहाँ आफ्नो गद्दीमा आफ्नो आसनमा चाहिँ को रहनुभयो? फेरि भविष्यमा हुने यो बुद्ध चाम्बा गोम्बो छ नि, अहिले उहाँ बोधिसत्व हो, उहाँ बुद्ध आउनु सकेको छैन। उहाँ चाहिँ अहिले तुषित लोकको अनि राजाको रूपमा अनि उहाँ विराजमान हुनुहुन्छ। हो, त्यो जस्तै गरेर चाहिँ आज यहाँ के लेखिएको छ भने དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས་མ་ནི་सदना हो। अनि भविष्यमा अनि बुद्ध हुने त को हो? अनि यो अब मैत्री बुद्ध हो। त्यहाँबाट छैटौँ सातौँ गर्दै अनि 1000 बुद्ध चाहिँ यो कल्प, यो भद्रकल्पमा चाहिँ आउँछ भनेर हामीले विश्वास राख्छ। अनि त्यो पाँचौँ, छैटौँ, सातौँ गरेर हजारौँ बुद्धले पनि अनि आजको शाक्यमुनि बुद्धले जस्तै ध्यान साधना गरेर चाहिँ प्राणी हित गरेर चाहिँ अनि उहाँ पनि त्यहाँ बुद्ध हुन्छ। हो, त्यो बुद्धहरूले पनि अनि परिनिर्वाण गर्छ होला। पहिलाको बुद्धले गर्यो, अहिलेको बुद्धले गर्यो, भविष्यको बुद्धले नै गर्नुभएको छ, गर्नुहुन्छ। त्यो जस्तै गरेर आज मैले जे गरेको पुण्य, सोनाम, धर्म, गेवा जे भने पनि यो पनि त्यो जस्तै गरेर परिनिर्वाण गर्छु अरे। त्यो དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེ། ती प्राणीहरूले त, ती बुद्धहरूले त प्राणीको हित बाहेक अरू सम्झेको छैन नि। आज हामीले त के सम्झेछौँ? ओ, मेरो घरमा त्यहाँ आमा बित्यो, त्यसको निम्ति, बाउ बित्यो, त्यसको निम्ति, अनि अथवा मेरो छोरा बित्यो, त्यसको निम्ति, छोरी चाहिँ बित्यो, त्यसको निम्ति, नाता नातिनी बित्यो, त्यसको निम्ति, साथीभाइ बित्यो, त्यसको निम्ति, मेरो एउटा कुकुर राम्रो थियो, त्यो मऱ्यो, त्यसको निम्ति भनेर हामीले परिनिर्वाण བསྔོ་བ गर्छौँ। त्यसो गर्नु हुँदैन अरे। हामीले एउटा मात्र छेमी किन नबलोस्, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ मणि तीनचोटि मात्र किन नपरोस्, त्यसको पुण्य, त्यसको अनि परिभाव चाहिँ सबै प्राणीलाई जसरी त्रिकालको बुद्धले परिनिर्वाण गर्नुभएको छ, म पनि त्यसै गर्छु भन्ने मनसाय सोच हुनुको लागि परेको मलम चाहिँ यो रहेछ भनेर बुझ्नु पर्यो। དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་དག་བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི་ཟེར་ནས་सबै प्राणीले के लाभ होस् अनि शुद्ध मनसाय, शुद्ध विचार, करुणा माने निस्वार्थ भावना भएको अनि विचार चाहिँ अनि उपलब्ध होस्, त्यही लाभ होस् भनेर कुरा रहेछ नि, होइन? བདག་གི་དགེ་བའི་རྩ་བ་དང་བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི་ཟེར། अब यहाँबाट चाहिँ नयाँ हो, नयाँ च्याप्टर। བདག་ནི་འཆི་བའི་དུས་བྱས་གྱུར་པ་ན་ཟེར། བདག་བདག་माने साङ्चो मलम पढ्ने मान्छे हुनुहुन्छ नि, उहाँलाई चाहिँ བདག भनेको, བདག་ནི अरे འཆི་བའི་དུས་བྱས་གྱུར་པ་ན། अब हिजै मात्र, आजै मात्र, अब भोलि मात्र निकाल्ने, अब हाम्रो आफन्तहरूको लासहरू कति निकालिसक्यो। यो शेर्पा गुम्बा मात्र होइन, तामाङ गुम्बा मात्र होइन, गुरुङ गुम्बा मात्र होइन, यो संसारमा कति मान्छे मरिरहेको छ। कोही हिमालको कारण, हिउँको कारणले, कोही बाढी पहिरोको कारणले, कोही झैझगडाको कारणले, कोही अब आफ्नो वृद्ध भएर जे जे कारणले मरेर पनि सबै मर्नुभयो नि। हो, त्यो जस्तै गरेर जन्मेपछि मरण आवश्यक रूपमा आउँछ। जसरी घाम के अरे झुल्क्यो, अस्ताउनु स्वाभाविक हो, प्राकृतिक नियम हो। त्यो जस्तै गरेर जन्म भएपछि मरण आउँछ, मरण हुने समयमा भनेको कुरो। अनि आज हामीले साङ्चो राम्रोसँग पढ्यो भने त्यसको परिणाम स्वरूप के हुन्छ त भने साङ्चो पढ्ने मान्छेलाई བདག་ནི་འཆི་བའི་དུས་བྱས་གྱུར་པ་ན་अरे। འཆི་བའི་དུས་བྱས་भने अब यम राजाले यमदूत पठाएर चाहिँ हामी पनि अब कुन अवस्थामा मर्छ थाहै हुँदैन, त्यसमा केही फरक पर्दैन रे। जसरी अस्ति हामीले एउटा इतिहास भनौँ, मङ्गोलियन पुत्र चाहिँ मर्ने बेला कसरी मर्यो? ओ, मर्ने बेला त उता अनि तैत्रिकहरूले अबौधहरूले कुटेर चाहिँ दुलो पिठो बनाएर चाहिँ उहाँ त्यस्तो दिन चाहिँ दुःख कष्ट सहँदै मर्यो नि, तर उसको आत्मा त बोधिसत्वमा परिणत भएको कुरा छ। त्यो जस्तै गरेर अस्ति एउटा दिन फेरि धेरै दिन गरिब अनि एउटा आमा चाहिँ धनी अनि मालिकको वशमा परेर चाहिँ धेरै दुःख कष्ट पऱ्यो। अन्त्यमा मर्ने क्रममा त उसको दिन चाहिँ अब लासलाई त त्यो अब धनी मालिकले के गर्यो, खुट्टामा डोरी तानेर अनि घिस्यार्दै अनि ऊ पोल्नुलाई तल घाटमा पुऱ्यायो नि त नि। तर उसको त्यो लगेकोले उसको आत्मालाई अनि फरक पऱ्यो त? परेन। उसको आत्मा त डाइरेक्ट माथि देवलोकमा पुगेको कहानी गर्यो भने नि, देवलोकमा पुगिसकेको थियो।
त्यस कारणले मर्ने बेलामा को आउँछ कि आउँदैन कि, रुन्छ कि रुँदैन कि, जाम्बो आउँछ कि हुँदैन कि, मलाई अब यो पाउँछ कि पाउँदैन कि भन्ने त्यस्तो मनसाय नराखेर अहिले हामी नमरुन्जेलसम्म चाहिँ जे शुद्ध मनसायले गरेको काम चाहिँ हो, त्यो चाहिँ हामीले साँच्चीकै लाने हो। अनि नमरुन्जेलसम्म जे कुदृष्टिले अथवा अकुशल कर्म गरेर शरीर वचन मनले जे पाप छ त्यो दुईटा मात्र लाने हो। लाने क्रममा मर्ने बेलामा चाहिँ उनीहरू रगतै छादेर मऱ्यो भने मर्ने बेला त्यो घिसारेर त्यो लास घिसारेर घाटमा पुगे पनि केही त्यहाँनिर फरक नपर्ने रहेछ। त्यो पनि हामीले त्यहाँनिर बुझ्नुपर्छ। त्यसो भने दाग्ने छिबे दुजी के भन्न अनि यहाँ चाहिँ के त्यहाँनिर होस् भनेर सम्झिरहेको चाहिँ डिब्बा थम्चे दाग्ने सिसाल्ते चाहिँ डिब्बा भने चाहिँ पापहरू हो अथवा त्यहाँनिर क्लेशहरू हो, सबै मुक्त होस्। डिब्बा थम्चे दाग्ने सिसाल्ते हामीले त्यहाँनिर गरेको पापहरू छ नि, न्योन डिप, सेन डिप, न्यमजुकी डिब्बा, त्यसो पाक्साकी डिब्बा इत्यादि भन्छ। डिब्बा सी भने जस्तो डिब्बा ङी भने न्योन डिप र से डिप भन्छ। हो, त्योहरू सबै नष्ट होस् भने ङोसो नथाए त्यो नष्ट भएपछि चाहिँ अनि नवाथाय दर्शन हुन्छ अरे। नवाथाय होपागमे छेपागमे अमिताभ भने चाहिँ एउटै त्यहाँनिर बुद्धको नाम हो भनेर यो अनि यो पश्चिम दिशाको अनि बुद्ध अथवा सुखवती बुवाको मालिक उहाँ हो, हो चाहिँ छिटोभन्दा छिटो दर्शन होस् अरे। अब यो पनि हामीले देमन भित्र पर्छ नि, दागी छुपुर मिकी मातोयाङ भन्छ नि, त्यो देवाचिङसँग कहाँ छ भनेर हेर्ने हो भने यो आँखाले हेरेर देख्दैन अथवा प्लेन चढेर त्यहाँ पनि पुग्दैन। तर कसरी देख्छ भने हामी भित्र भएको सबै पाप नष्ट भएको दिन चाहिँ हामीमा क्लेश भएकोहरू छन् त्यो सबै नष्ट भएको दिन चाहिँ राङसेम सबै यो लम्बेरसल छ नि आफ्नो मनले राम्रोसँग ध्यान तपस्या अथवा श्रद्धा अथवा भक्ति भाव जाग्ने क्रममा यहाँ नै देवाचेकी सिंहम छ भनेर खोजेको रहेछ। त्यसो कारणले ङोसो नवाथाय दिनु ने छिटोभन्दा छिटो हामीले नि नवाथाय सिंहम भेट्न सकौँ।